धन्यवादार्हौ एतौ बालकौ शुभाङ्गसदृशौ सुष्ठुतया मधुरवाण्या गीतिम् अगायन्। इतः परम् अष्टमदिनस्य प्रशिक्षणं सञ्चालयितुम् आयोजकेषु याज्ञवल्क्य लक्ष्मीनारायण विद्यापीठस्य उपप्राध्यापकान् गणेश शर्मा सुवेदी मित्रवर्यान् अनुरुणोमि। धन्यवादः।
अन्म्यूटं करोतु तत्र।
मम ध्वनि नागत? मम ध्वनि श्रूयते?
ओम।
आम्, आरभ्यताम्।
ओम, मम ध्वनि श्रूयते?
श्रूयते।
ओम। ओम। भगवन् त्वदीय भक्तिं न कदापि विस्मरेयम्। भगवन् त्वदीय भक्तिं न कदापि विस्मरेयम्। निज देश जाति सेवा सक्तो हरे भवेयं। भगवन् त्वदीय भक्तिं न कदापि विस्मरेयम्। गतिरस्तु सर्वदेशे रतिरस्तु नैजवेशे। गतिरस्तु सर्वदेशे रतिरस्तु नैजवेशे। गुरुपादयोर्निदेशे स्वमनः प्रवर्तयेयं। भगवन् त्वदीय भक्तिं न कदापि विस्मरेयम्। निज देश जाति सेवा सक्तो हरे भवेयं। भगवन् त्वदीय भक्तिं न कदापि विस्मरेयम्। ॐ नमो वाचे संस्कृतायै। जयतु संस्कृतं द्वितीय प्रदेशस्य समायोजकत्वे तथा च द्वितीय प्रदेशस्थानां संस्कृतविद्यापीठानां संस्कृतमाध्यमिकविद्यालयानां गुरुकुलानां एवञ्च संस्कृतमय नेपालः इति संस्थायाश्च समन्वयात्मक सहकारे समायोज्यमानस्य अस्य पञ्चदिवसात्मक संस्कृत प्रशिक्षण कार्यक्रमस्य अद्यतन्यां
धनञ्जय गुरुः तत्र विद्युतः गता इति अहं मन्ये।
सञ्चाल्यते तदा।
अग्रे गम्यताम्, अग्रे गम्यताम्।
भवान् एव कार्यक्रमम् अग्रे चालयतु।
अग्रे गम्यतां तर्हि शोभनम्।
अग्रे गम्यतां, तत्र काचित् समस्या भवेत्।
भवद्भ्यः सर्वेभ्यः मम यथायोग्यं प्रणामाः विलसन्तु।
आगत।
भवत्सु सर्वेषु अहं कृतप्रणामः अस्मि। सर्वेभ्यो नमो नमः। इतः परम् अचिरायैव अहं कार्यक्रमं प्रारिप्सुरस्मि औपचारिकतया। अद्यतन कार्यक्रमस्य अध्यक्षतां निर्वोढुं कार्यक्रमस्य आयोजकसंस्थासु अन्यतमस्य श्री राजकीय संस्कृत माध्यमिक विद्यालयस्य मटिहानीस्थस्य प्राध्यापकान् श्री ईश्वरी पौडेल महाभागान् अहम् अनुरुन्धे। ईश्वरी पौडेल महाभागाः। इतः परम् अहं कार्यक्रमे प्रमुखातिथ्यं प्रमुखवक्तृत्वं च अलङ्कृत्य कार्यक्रमस्य गरिमाणं वर्धयितुम् अहं सह प्राध्यापकान् आदरणीयान् ध्रुवप्रसाद भट्टराई महाभागान् प्रार्थये। एते इदानीं रेडियो नेपालस्य समाचारसम्पादकाः अपि सन्ति तथा च विद्यालयस्तरीय पाठ्यक्रमाणां पाठ्यपुस्तकानां च एते स्रष्टारः निर्मातारः सम्पादकाः अपि सन्ति। एवमेव अद्यतन कार्यक्रमस्य प्रमुख प्रशिक्षकाः सन्ति उपप्राध्यापकाः विद्यावारिधिकाः श्रीमन्तः भवानी शङ्कर भट्टराई महोदयाः। तान् कार्यक्रमे स्वस्य समुपस्थितिं जनयितुम् अहं प्रार्थये। एवञ्च कार्यक्रमस्य प्रशिक्षकाः सन्ति पिण्डेश्वर संस्कृतविद्यापीठस्य उपप्राध्यापकाः विद्यावारिधिकाः श्रीमन्तः महानन्द तिमिल्सिना महाभागाः। तानपि कार्यक्रमे स्वस्य उपस्थितिं जनयितुम् अहम् अनुरुन्धे। एवञ्च कार्यक्रमे समीक्षकस्य भूमिकां निर्वोढुम् अहं सह प्राध्यापकान् विद्यावारिधि इति उपाधिभाजः श्रीमतः नवराज पाण्डेय महाभागान् अहम् अनुरुन्धे। एते चातक इति उपाह्वयेन अलङ्कृताः सन्ति तथा च परमानन्दचरितम् इति महाकाव्यस्य स्रष्टारः अपि सन्ति एते गुरवः। एवञ्च कार्यक्रमे येषां गुरुवराणां विशिष्टा समुपस्थितिर् अद्य वर्तते तेषाम् अहं नामोच्चारणं करोमि। अद्य अस्माकं समवाये सन्ति जयतु संस्कृतम् इति संस्थायाः अध्यक्षाः समादर्तव्याः विद्यावारिधि उपाधियुक्ताः श्रीमन्तः बद्री पोखरेल महाभागाः। एवञ्च जयतु संस्कृतम् इति संस्थायाः महासचिवाः विद्यावारिधिकाः श्रीमन्तः नवराज कट्टेल महाभागाः। एवमेव जयतु संस्कृतम् इति संस्थायाः कोषाध्यक्षपदभाजः सह प्राध्यापकाः मुकुन्द लामिछाने महाभागाः। एवञ्च अस्माकं पुरतः सन्ति अस्माकं परम समादरणीयाः सह प्राध्यापकाः नेपालसंस्कृतविश्वविद्यालयस्य तथा च महेश संस्कृतगुरुकुलविद्यापीठस्य प्राचार्याः विद्यावारिधि इति उपाधिभाजः अस्माकं वन्दनीय गुरुचरणाः गुरुप्रसाद सुवेदी महाभागाः। एते गुरवः अपि अत्र सन्ति। एतेषाम् आशीर्वचसा, एतेषां प्रसादेन, एतेषां सत्प्रेरणया च वयं संस्कृते यत्किञ्चित् वक्तुं पारयामः। एवञ्च अत्र समुपस्थिताः सन्ति आचार्य पिप्पलमणि सिग्देल महाभागाः। एते सन्ति अमेरिका देशतः। तत्र एते संस्कृतस्य प्रचाराय तत्र स्वजीवनं तत्र समर्पितवन्तः सन्ति।
तथा एव परशुराम भण्डारी महोदय सन्ति अमेरिका देशतः, भर्जिनिया इति प्रदेशतः इति सन्ति। ते च अत्र स्वागतं, तेभ्यश्च अत्र स्वागतम्।
अत्र प्रविधि संयोजने स्थित्वा कार्यं कुर्वन्तः प्राविधिज्ञाः सन्ति उपप्राध्यापक वसन्त आचार्य महोदयाः। एते वाल्मीकि विद्यापीठस्य उपप्राध्यापकाः सन्ति। एवञ्च आचार्य जीवन पौडेल महाभागाः, एते ध्यानप्रशिक्षकाः अपि सन्ति। मर्सी फाउन्डेसन् इति संस्थया एते आबद्धाः सन्ति। एवञ्च आचार्य मनोज खनाल महाभागाः, एतान् सर्वानपि प्रविधिज्ञान् अहं नमस्करोमि। एतेषां प्रविधिसाहाय्येन एतत् कार्यक्रमं, एषः कार्यक्रमः प्रचलन् अस्ति। एवञ्च अत्र समागतान् सर्वानपि प्रशिक्षार्थिनश्च यथा यथा स्थानतः अत्र संयुज्य संस्कृतभाषाप्रशिक्षणं गृह्णन्तु इति अहम् अनुरोधं करोमि। वस्तुतः
तत्र पुनः समस्या जाता, प्रशिक्षणस्य आरम्भो भवतु इति अहं कामये। तत्र सञ्जाले समस्या जाता, प्रशिक्षणस्य आरम्भो भवतु इति अहं कामये।
इतः परम् अष्टमदिनस्य प्रशिक्षणं प्रारम्भयितुं उपप्राध्यापकाः पिण्डेश्वर संस्कृतविद्यापीठस्य व्याकरणविषयस्य प्राध्यापकाः विद्यावारिधियुताः भवानीशङ्कर गुरवः सन्ति, तान् अमुं प्रशिक्षणं प्रारम्भयितुम् अनुरुणोमि। धन्यवादः।
नमो नमः सर्वेभ्यो सर्वाभ्यश्च नमो नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। श्रीमन्तः सभाध्यक्ष महोदयाः, मान्याः प्रमुखातिथयः, अन्ये अतिथयः, आयोजक जयतु संस्कृतं संस्थायाः सर्वे पदाधिकारिणः, मान्या सदस्याः, अस्य कार्यक्रमस्य प्राविधिकाः, कुशलप्राविधिकाः तथा अत्र सहभागित्वेन समुपस्थिताः सर्वे विद्वांसः सर्वा विदुष्यश्च। यद्यपि अत्र भवन्तः भवत्यश्च सहभागित्वेन समुपस्थिताः सन्ति इति वयं जानीमः, तथापि भवन्तः सर्वे भवत्यः सर्वा च विद्वांसः वर्तन्ते, विदुष्यश्च वर्तन्ते इति वयं भावयामः। इत्युक्त्वा अद्यतनीयं सहजीकरणकार्यक्रमम् अहम् आरब्धुं कामये। तदर्थं प्राविधिकमहोदयं स्क्रीन् शेयरस्य अनुमतिं प्रददातुम्
अनुमतिः अस्ति, अनुमतिः अस्ति।
अनुमतिः प्राप्यते?
आम्, अनुमतिः अस्ति।
स्क्रीन् शेयर जात।
तत्र एनोटेसन डिसेबल अपि विधेय।
अत्रैव करिष्यामि। पार्टिसिपेसन् सञ्जात दृश्यते?
आम्, दृश्यमान् अस्ति।
सुन्दरं सुन्दरं कमलपुष्पम् अतीव सुन्दरम् अस्ति।
आम्। हार्दं स्वागतं व्याहराम। सर्वेभ्यो सहभागिभ्यो नमो नमः। जयतु संस्कृतं संस्थया आयोजिते पञ्चदश दिवसात्मके संस्कृतसम्भाषणकार्यक्रमे अद्य अष्टमदिवसः वर्तत इति आयोजकैः सूचित एव वर्तते। अद्याहम् अचिरेण द्वितीया पञ्चमी विभक्त्योः प्रयोगाभ्यासः कथं कर्तुं शक्यः इत्यस्मिन् विषये किञ्चित् सहजीकरणमेव कथयामि, सहजीकरणम् एव करोमि। पाठनम् इति अत्र न वक्तव्यम् इति मम धारणा वर्तते, अत एव सहजीकरणम् एव मया विधेयम् अस्ति। द्वितीया पञ्चमी विभक्त्यो प्रयोगाभ्यास इति मया शीर्षकम् अत्र लिखितम् अस्ति। अतः परम् अग्रे गच्छामः। द्वितीया विभक्ति अत्र उपरि लिखिता वर्तते। का द्वितीया विभक्ति इति प्रथमतः वक्तव्या भवति। किञ्चित् नेपाली भाषया अपि वच्मि, किञ्चित् च संस्कृतेन अपि वदामि। द्वितीया विभक्ति का, द्वितीया विभक्ति भनेको के होला भनेर हामीमा जिज्ञासा हुन्छ। संस्कृतमा र नेपालीमा पनि हामी जसलाई केस मेकर अथवा कारकलाई सङ्केत गर्ने, निर्धारण गर्ने, छुट्याउने, टुक्र्याउने भनेर भन्ने गर्छौँ, त्यो टुक्र्याउने अथवा छुट्याउने विभक्ति नि, छुट्याउने तत्त्व नि विभक्ति हो र त्यो छुट्याउने 7वटा 8वटा तत्त्वहरूमध्येको एउटा तत्त्व चाहिँ द्वितीय विभक्ति हो भनेर हामी भन्न सक्दछौँ। कर्मकारक निर्धारिका विभक्ति द्वितीया इति मया अत्र लिखिता वर्तते। जसले कर्मकारकलाई छुट्याउँछ, चिन्हित गर्दछ, त्यो नि यहाँ द्वितीय विभक्तिका रूपमा उल्लेख गरिएको छ। मैले यहाँ लेखेको पनि छु। यसका लागि पछाडि प्राय हामी नेपालीमा चाहिँ लाई लगाउँछौँ। जस्तै गुरु मलाई पढाउनुहोस् भन्दा लाई लागेको छ, तर कतै लाग्दैन पनि, हामीले त्यस्तो देखेका पनि छौँ। गुरु पुस्तक दिनुहोस् भनेर हामी भनिरहेका हुन्छौँ, त्यहाँ पुस्तक पदमा मैले बोल्ड गरेको छु, त्यो पुस्तकमा द्वितीय विभक्ति छ र द्वितीय विभक्ति भएका ठाउँमा कर्मकारक हुन्छ, चाहे विभक्ति चिन्ह देखिएको होस् चाहे नदेखिएको होस्, जस्तोसुकै अवस्थामा पनि हामी कर्मकारकलाई देखिराखेका हुन्छौँ। त्यसकारण कर्मकारक निर्धारिका विभक्ति द्वितीय भनेर हामी भन्ने गर्दछौँ। र नेपालीमा लाई लागे जस्तै संस्कृतमा म यस्तो चिन्ह लगाएर, यो कुनै पाणिनीय होइन, मैले आफै विचार गरेको हुँ। नेपालीमा लाई लागे जस्तै संस्कृतमा चाहिँ म यस्तो चिन्ह अथवा अम यस्तो चिन्ह लगाएर हामी द्वितीय यो रहेछ भनेर सरल किसिमबाट बुझ्न सक्दछौँ। प्राविधिक रूपमा मात्रै मैले यो चिन्हका लागि म र अम यस्तो चिन्हको प्रयोग गरेको हुँ। अगाडि जाउँ। अब कारक कर्म भनेर मैले अघि कर्म शब्दको प्रयोग त गरेँ। कर्म भनेको के होला भन्ने हामीमा जिज्ञासा पनि हुन सक्दछ। म धेरै भन्दिनँ। एक्युसेटिभ केस भनेर हामी भन्छौँ जसलाई, त्यसलाई हामी संस्कृतमा कर्मकारक भनेर भन्ने गर्दछौँ। जस्तै देवदत्त हरिम भजति भन्दाखेरि यहाँ भजन क्रियाद्वारा प्राप्त गर्नका लागि अत्यन्त इष्ट चिज चाहिँ हरि रहेका छन्, हरि भगवान रहेका छन्, त्यसकारण त्यो कर्म भयो। कर्म भएको कारणले गर्दाखेरि त्यो कर्ममा हामी द्वितीय विभक्ति गर्छौँ। मैले यति एउटा शास्त्रीय कुरा बताएँ। यहाँभन्दा अगाडि हामी विषय प्रवेश गर्छौँ। अब हामी अभ्यासका माध्यमबाट हामी यहाँ द्वितीयको अभ्यासका माध्यमबाट हामी द्वितीयको यहाँ प्रयोग गर्छौँ। द्वितीय कहाँ कहाँ प्रयोग हुन्छ, कस्तो अवस्थामा द्वितीय हुन्छ भन्ने अभ्यास गर्छौँ। म हात उठाउनका लागि अनुरोध गर्दछु सहभागी महानुभावहरूलाई र त्यस क्रममा अहिले पहिले चाहिँ म आफै केही उदाहरणहरू दिन्छु। अत्र गच्छति इति क्रियापदं प्रयुक्तं वर्तते। गच्छति इति क्रियापदे गृहम् इति पदं प्रयुक्तम् अस्ति, गृहं प्रयुक्तम् अस्ति, तथैव नदीम् इति प्रयुक्तम् अस्ति, तथैव मन्दिरम् इति प्रयुक्तम् अस्ति, विपणिम् इति प्रयुक्तम् अस्ति, विपणी भनेको बजार, वाटिकाम् इति पदं प्रयुक्तम् अस्ति, तथैव विद्यालयम् इति प्रयुक्तम् अस्ति। अतः परम् एकं सहभागिनम् अत्र अनुरुणद्मि, स अत्र आगत्य अत्र क्रियापदं वर्तते, कर्मपदमपि वर्तते। तत्र कर्मणा क्रियया च सह कर्तुः संयोजनं कृत्वा वाक्यनिर्माणं स कुर्यात् क्रियात् इति कामये। एकः सहभागी अत्र आगच्छेत् वाक्यनिर्माणार्थं।
आम्, प्रथमं यज्ञ पाण्डेय।
नमो नमः गुरुदेव।
नमो नमः यज्ञ पाण्डेय महाभागा, तपाईँलाई स्वागत गर्दै मैले यहाँ कर्मपद र क्रियापदको प्रयोग गरेको छु। अब तपाईँ कुनै फरक फरक किसिमका कर्ताहरू प्रयोग गरेर द्वितीय त यहाँ छ, क्रिया पनि छ। अब कर्ता कर्म क्रिया भएको एउटा वाक्य बनाउने अभ्यास गर्नुहोस् त। यदि शिक्षार्थी हुनुहुन्छ भने तपाईँलाई सहज हुनेछ।
रामः गृहं गच्छामि गच्छति। रामः गृहं गच्छति।
रामः गृहं गच्छति, राम घर जान्छ। बुझ्नुभयो नि? त्यस्तै अर्को,
हरिः नदीं गच्छति।
हरि नदीं गच्छति, ठिक भन्नुभयो। हरि नदी जान्छ। अब नदीमा जान्छ जस्तो लाग्छ, तर यहाँ प्रति अथवा लाई लाई त भएन, नभए पनि के चाहिँ भयो भने कर्मकारक चाहिँ त्यहाँ उपस्थित भयो। अब अर्को तेस्रो वाक्य भन्नुहोस् त।
सीता मन्दिरं गच्छति।
सीता मन्दिरं गच्छति। हुन्छ, तपाईँलाई धन्यवाद दिएँ मैले। अब एकजना अर्को सहभागीलाई बोलाउँछु। यसरी हामी कर्मको प्रयोग गरेर वाक्य निर्माण गर्न सक्दछौँ। सीता मन्दिरं दिनेश अर्याल अगाडि आउनुहोस् त।
दिनेश अर्याल।
सीता मन्दिर जान्छिन्, सीता मन्दिर जान्छे, जे भने पनि त्यो मन्दिरमा कर्मपद छ। र अघि मैले संस्कृतमा भनेको थिएँ अम अथवा म हुन्छ भनेको थिएँ, अमको उदाहरण आएको छैन। यो बिचमा भएको कारणले गर्दाखेरि शिरबिन्दु लागेको हो। यदि अन्तिममा थियो भनेदेखि म नै आउने थियो त्यहाँनिर। को आउनुभयो?
दिनेश अर्याल। मम नाम दिनेश अर्याल।
धन्यवाद। वाक्य बनाउनुहोस् त।
अहं विपणं गच्छामि।
विपणीम भन्नुहोस् न, विपणीम भनेको बजार।
विपणीं गच्छामि भयो। रामः विपणीं गच्छति।
रामः विपणीं गच्छति, साह्रै राम्रो, एकदम ठिक भन्नुभएको छ। अनि अर्को भन्नुहोस् त।
बालिका वाटिकां गच्छति।
बालिका वाटिकां गच्छति, बालिका बगैँचामा जान्छे अथवा जान्छिन् भन्न पनि सकियो यसलाई। अर्को भन्नुहोस् त।
विद्यार्थिन विद्यालय गच्छति।
विद्यार्थिन नभनौँ, बहुवचन भयो, एक वचन, हामीले गच्छतिको प्रयोग गरेका छौँ। विद्यार्थी
विद्यार्थी विद्यालय गच्छति।
बुझ्नुभयो नि? हस् त, तपाईँलाई धेरै धेरै अनेन प्रकारेण वयम् अभ्यासं कर्तुं पारयामः।
हजुर, हस्।
अत्र कर्तुः प्रयोगं कर्तुं पारयामः। अहं गृहं गच्छामि इत्यपि भवितुं शक्नोति, त्वं गृहं गच्छसि इति भवितुम् अपि शक्नोति। अनेन प्रकारेण वाक्याभ्यासः क्रियते। अतः परम् अत्र सङ्केतविषये किञ्चित् विचारयाम। मया प्रथमम् एव निवेदितम् आसीत्, इतः पूर्वम् एव निवेदितम् आसीत्, यदि म भयो भने, हलन्त म भयो भने चाहिँ द्वितीय विभक्ति हुँदो रहेछ। अघि हामीले विभिन्न उदाहरणहरू बुझेका छौँ। कसले हात उठाउनु भयो उहाँ अगाडि आउनुहोस् त।
अजय रिसाल।
अजय रिसाल अत्र आगच्छतु, वाक्य निर्माणाभ्यासं कुर्मः। अजय रिसाल।
अहं नदीं गच्छामि।
वाक्य पुरै निर्माण गर्नु पर्दैन। म तपाईँलाई के मात्रै भन्छु भनेदेखि त्यो म जस्तै तलतिर नदी, पुष्प, सेविका, हरि, वधु, भानु पदहरू छन्। अब यिनीहरूमा अघि मैले के भने भनेदेखि त्यो हलन्त म लगाएर चाहिँ द्वितीय विभक्ति बनाउन सकिन्छ, जसको अर्थ लाई हो भनेर अघि मैले भनेको थिएँ। अब त्यो म लगाउँदा मिल्छ कि मिल्दैन तपाईँले विचार गर्नुहोस् त।
नदीम।
नदीम भयो त होइन?
पुष्पम।
पुष्पम।
सेविकाम।
सेविकाम।
हरिम।
हरिम।
वधुम।
वधुम।
भानुम।
भानु। ठिक छ, मिलो नि होइन? हामीले द्वितीय बनाउँदाखेरि, कर्मकारक बनाउँदाखेरि चाहिँ म लगाउँछौँ भनेका थियौँ। अब नदीम, नदीमा, नदीलाई अर्थ हुन्छ, अर्थ चाहिँ लाई हुन्छ, तर नदीमा भन्दा पनि मिलो। नदीमा, पुष्पम पुष्पलाई, सेविकाम सेविकालाई, हरिम हरिलाई, वधुम भनेको, वधु भनेको बुहारी भन्छौँ हामी जसलाई, बुहारीलाई, भानुम भानुलाई अथवा सूर्यलाई भने पनि हुन्छ। यसरी हामी एक किसिमबाट कर्मकारकको निर्माण गर्न सक्दछौँ। अब कर्मकारक निर्माण गर्ने अर्को पनि तरिका छ, म हजुरलाई नि यहाँनिर अनुरोध गर्छु। आउँदैछ अर्को चिन्ह। अब हेर्नु है, अर्को चिन्हबाट पनि हामी कर्मकारकको निर्माण गर्न सक्दछौँ। अमबाट पनि हामी कर्मकारकको निर्माण गर्न सक्दछौँ। तपाईँ नै हुनुहुन्छ कि अर्को?
नैव, ऋषिकेश रिजालः अत्र सन्ति इदानीम्।
तत्र बहवः भगिन्यः अपि सन्ति, तेषामपि तत्र अवसरो देयः।
भवानी गुरु म्युट भयो, अनम्युट गर्नुहोस् भवानी गुरु।
तत्र बहवः भगिन्यः सन्ति, अग्रजाः सन्ति।
को आउनु भएको छ? अम लगाएर हामी कर्म, अम लगाएर कर्मकारक बनाउँ त, कर्म बनाउँ त।
ऋषिकेश रिजाल।
ऋषिकेश रिजाल आउनुहोस् त।
तत्र ध्वनि समस्या अस्ति, अन्यजनाः अहं
यदि समस्या छ भने अरू महानुभाव आउन सक्नुहुन्छ। यहाँ बाच शब्दको प्रयोग गरिएको छ, त्यो बाच प्रातिपदिक छ, त्यसमा हामी अम लगाएर द्वितीय बनाउँदैछौँ।
विष्णु नेपाल,
के हुन्छ उहाँले भनिदिनु पर्नेछ, अरू धेरै कुरा भन्नु पर्दैन।
ईश्वर पौडेल वदतु।
ईश्वर पौडेल आउनुहोस् त।
नदियम।
होइन, नदीमा मैले सोधिनँ, मैले यो बाच शब्दमा अम लगाएर के बन्छ होला कर्मकारकमा भनेर सोध्न खोज्दैछु।
भानुम।
होइन, भानु सोधिनँ मैले, यो अन्तिमको मात्रै, अन्तिमको यता पछाडि दाहिनेतर्फ रहेको बाच शब्दमा अम लगाएर के भन्छ होला?
हजुर। वाचम। वाक्य बनाउनु पर्ने।
वाक्य बनाउनु पर्ने होइन, शब्द मात्रै निर्माण। जस्तै नदीमा म लगाएर नदीम बनाइयो, त्यस्तै गरी बाचमा अम लगाएर के हुन्छ?
वाचम। हजुर। वाचम।
वाचम। ठिक भन्नुभयो, बल्ल मिल्यो। वाचम भएछ। अब म तपाईँलाई त्यसै गरी अरू पनि केही उदाहरण लाउँछु है त, उदाहरणका लागि अनुरोध गर्छु, तपाईँ नजानु होला कतै पनि। अब हेर्नुहोस् है, यहाँ तलतिर हेर्नुहोस् त, दोस्रो लाइनमा हेर्नुहोस् त, तपाईँले हेर्दै हुनुहुन्छ नि, दोस्रो लाइनमा देख्दै हुनुहुन्छ नि होइन?
हजुर। हजुर।
विद्यार्थिन छ, अब अम लगाउनुहोस् त के हुन्छ?
विद्यार्थिनम।
विद्यार्थिनम भयो। त्यस्तै अर्कोमा लगाउनुहोस् त,
उपनहम।
जगतमा लगाउनुहोस् त
जगतम।
जगतम, गिरमा लगाउनुहोस् त गिरम, समितमा लगाउनुहोस् त समिदम, शिरसमा लगाउनुहोस् त शिरसम, पुरमा लगाउनुहोस् त पुरम, दिशमा लगाउनुहोस् त
गिरम। समिधम। शिरसम। पुरम। दिशम।
उपानहमा लगाउनुहोस् त।
उपानहम।
हो, धन्यवाद तपाईँलाई। हामी यसरी द्वितीय बनाउन सक्दछौँ। यहाँको नियम के छ भने यदि हलन्त शब्द छ भने चाहिँ अम लगाएर द्वितीय बनाउँछौँ। यदि अजन्त शब्द भनेको अन्तिममा अ भएको शब्द छ भने चाहिँ हामी म मात्रै जोडेर कर्मकारकको निर्माण गर्न सक्दछौँ। कमलम, भानुम, रविम, जनकम, याज्ञवल्कम, याज्ञवल्क्यम, धनञ्जयम, महर्षिम, देवीम, वधुम, यस प्रकारबाट हामी म र अम लगाएर हामी के गर्न सक्दछौँ? कर्मकारकको निर्माण गर्न सक्दछौँ। किनभने म रामलाई पढाउँछु भनेर भन्नु पर्यो भनेदेखि अब म भनेको त अहम भन्दा हामीले जान्यौँ, तर रामलाई भन्दा के भन्ने होला, हामीलाई समस्या भयो। अब तपाईँ भनिदिनुहोस् त, ईश्वर पौडेलले नि भनिदिनुहोस् त, म रामलाई पढाउँछु भन्ने ठाउँमा रामलाई भन्नुपर्दा के भन्नु पर्ला?
ईश्वर पौडेलस्तु न सन्ति इदानीं। सृजना अर्याल,
सृजना अर्याल अगाडि आउनुहोस् त।
नमो नमः गुरु।
नमो नमः सृजना अर्याल।
नमो नमः वदतु।
अघि हामीले जसरी नदीमा म लगाएर नदीम बनायो, म त्यसै गरी हामी म रामलाई पढाउँछु भनेका ठाउँमा रामका ठाउँमा पछाडि म लगाउनु पर्यो, के हुन्छ होला?
रामं।
रामम। घनश्यामलाई पढाउँछु भन्नु पर्यो भने
घनश्यामं।
घनश्यामम। त्यस्तै बालिकालाई पढाउँछु भन्नु पर्यो भने
बालिकां।
बालिकाम। अब कविलाई पढाउँछु भन्नु पर्यो भने
कविं।
कविम। ल, तपाईँले बुझ्नुभयो। यसरी हामी द्वितीय बनाउन सक्दछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी अगाडि जान्छौँ। अब हामी यसरी नै अगाडि बढ्दै बढ्दै जान्छौँ है त। अब हामी चाहिँ अभ्यास गर्छौँ। अब हामी अभ्यास गर्छौँ। द्वितीयको अभ्यास केही त जानिसक्नु भएको छ। अब यहाँ म तपाईँहरूलाई केही अभ्यास गराउँछु। भक्तः षष्ठिकाम प्रार्थयति। षष्ठिकाम, षष्ठिका देवीलाई प्रार्थना गर्दछ भन्दाखेरि यहाँ हामी चित्र हेरेर वर्णन गर्न सक्दछौँ। कोही भक्तले षष्ठिका देवीको प्रार्थना गरिरहेको देखिन्छ। महिला षष्ठिकाम पूजयति, महिला हुनुहुन्छ, उहाँ पनि षष्ठिका देवीलाई पूजा गर्दै हुनुहुन्छ, धूप अगरबत्ती राखेर पूजा गर्दै हुनुहुन्छ। षष्ठिकाम, यहाँ पनि हामीले काम म अन्तिममा नि राखेका छौँ। त्यस्तै बालिका षष्ठिकाम नमस्करोति, सानी बालिका बसेकी जस्ती देखिन्छन्, ती पनि षष्ठिका देवीलाई नमस्कार गर्दैछिन्। अनि बाल अपि देवीम नमति, सानो बालक छ छेउमा पछाडि उभिएर चाहिँ नमस्कार मुद्रामा रहेको छ, उसले पनि षष्ठिका देवीलाई नमस्कार गरिराखेको छ।
सर्वे षष्टिकां सूर्यं च अर्चयन्ति, यसरी सबैजना षष्टिका देवीलाई र सूर्यलाई पनि पूजा गर्छन् भन्ने यहाँको आशय हो। मैले यहाँ कर्मकारकको प्रयोग कसरी हुँदो रहेछ, द्वितीयको प्रयोग कसरी गरिँदो रहेछ भन्ने जानकारीका लागि चाहिँ यी वाक्यहरू प्रयोग गरेको हुँ। अब हामी अगाडि जाउँ। अतः परम अग्रे गच्छामः। अग्रे किम् अस्ति अवलोकयामः। न एकस्यां क्रियायाम् एव अनेकेषु क्रियापदेषु अपि कर्मणः प्रयोगः कर्तुं शक्यः। कर्मकारकको प्रयोग गर्न सकिन्छ, कर्मको प्रयोग गर्न सकिन्छ। अब किं धारयति इति माध्यमेन अपि अत्र कर्मकारकस्य प्रयोगं कर्तुं पारयामः। अत्र धौतवस्त्रं वर्तते, एकः कोऽपि आगच्छेत् इति कामये। एकजनालाई आमन्त्रण गर्नुहोस् त। दीपक
अतः परम् आयुष ढकाल।
आयुष ढकाल आगच्छतु।
एकवारं भवतः यदि बारीम् आगच्छति चेत् पुनः हस्तः न उत्थापयितुम् इति अहं प्रार्थये। आयुष ढकाल।
किं धारयति? अब यहाँ दुईजना, एकतर्फ पुरुष र अर्कोतर्फ महिला पात्र हुनुहुन्छ। अब उहाँले के के लाउनु भएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले यतापट्टि पुरुष राख्नुहुन्छ कि के राख्नुहुन्छ तपाईँहरूको इच्छा, त्यसै अनुसार चाहिँ तपाईँहरूले वाक्य निर्माण गर्नुपर्नेछ। क आगत?
आयुष ढकालः।
आयुष ढकाल अत्र आगच्छतु, वदतु, वाक्य निर्माणं करोतु। अत्र धौतवस्त्रम् इति पदमस्ति। निचोलः भनेको कुर्ता हो, कुर्ता पद पनि छ, साटिका सारी छ, चोलो छ, निचोल छ, कङ्कणम छ। अब वाक्य बनाउनुहोस् त, किम धारयति भनेर मैले प्रश्न राखेँ। अब तपाईँ वाक्य बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न? आयुष, आयुष होइन?
आयुष ढकालः इदानीं तु पुनः म्यूटः कृतवन्तः।
म्यूटं कृतवन्तः। तर्हि म्यूटं कृतवान् तर्हि
मधुजित पाण्डेय।
मधुजित पाण्डेय आगच्छतु।
नमो नमः।
नमो नमः। अब म तपाईँलाई यहाँ धौत वस्त्र शब्दलाई अनि धारयति क्रियापदलाई प्रयोग गरेर बीचमा धौत वस्त्रलाई कर्म बनाएर अनि धारयति क्रियालाई प्रयोग गरेर वाक्य बनाउन अनुरोध गर्दैछु। सक्नुहुन्छ कि सक्नुहुन्न? म सहयोग गर्नेछु।
अर्जुनः धौतवस्त्रं धारयति।
कसो अरे?
अर्जुनः धौतवस्त्रं धारयति।
साह्रै राम्रो, एकदम उपयुक्त वाक्य भन्नुभएको छ। अर्जुनः धौतवस्त्रं धारयति, साह्रै राम्रो। अनि अर्जुनले अरू के के धारण गर्छ? यतापट्टिको हेरेर, पुरुषतिर हेरेर भन्नुहोस् त।
अर्जुनः अपि धारयति।
अर्जुनः किं धारयति?
निचोलम् अपि निचोलम् अपि धारयति।
आम्, अर्जुनः निचोलं धारयति। अर्जुनले निचोल भनेको कुर्ता लगाउँछन्। भयो, राम्रो भयो, तपाईँलाई धन्यवाद। अब अर्को महानुभावलाई म बोलाउँछु। यदि महिला हुनुहुन्छ भने महिलाले बोल्नु भए पनि हुन्छ। यहाँ महिलाको प्रसङ्ग छ।
अमृता खनाल।
नमो नमः गुरु।
नमो नमः। यथा पूर्व सहभागिना वाक्यप्रयोगः कृतः तेनैव प्रकारेण भवती अपि वाक्यप्रयोगं कर्तुं पारयति। करोतु।
सर
किं धारयति? एषा महिला किं धारयति?
शर्मिला शाटिका धारयति।
शाटिका भएन, अघि मैले कर्मकारक सिकाएको थिएँ, त्यस्तै गर्नुपर्छ। यहाँ के हुन्छ होला? महिला
शाटिकाम
शाटिकाम धारयति, साह्रै ठिक भन्नुभयो। अर्को पनि भन्नुहोस् त, चोलालाई के हुन्छ अब?
शर्मिला चोलम धारयति।
शर्मिला चोलम धारयति। अर्को निचोलम धारयति। महिलाले कुर्ता लगाएकी छन् कि छैनन्? लगाएकी छैनन्। अब तपाईँ नराख्नुहोस् त्यहाँ, के हुन्छ?
न निचोल
होइन होइन, शर्मिला
शर्मिला
निचोलम अगाडि नलगाउनुहोस् त,
निचोलम न धारयति।
फेरि भन्नुहोस् त।
शर्मिला निचोलम न धारयति।
एकदम राम्रो। शर्मिला निचोलम न धारयति। कङ्कणम भनेको चुरो लगाएकी छन् कि छैनन् शर्मिलाले? हेर्नुहोस् त।
धारयति।
धारयति।
शर्मिला कणम धारयति।
शर्मिला कङ्कणं धारयति। धेरै धेरै धन्यवाद। ल, यसरी हामी धारयतिको प्रयोगमा पनि गर्न सक्दछौँ। तपाईँलाई मैले धन्यवाद दिएँ। अब अर्को सहभागीलाई बोलाउँछु म फेरि। यहाँ अर्को उदाहरण छ, यहाँ थुप्रो छन् अरू उदाहरणहरू। यसरी नै हामी कसले के धारण गर्छ कसले के धारण गर्दैन, हामी एकजना, दुईजना, तिनजना, तिन चारजना यहाँ सहभागीलाई बोलाउन सक्छौँ हामी। सबैभन्दा पहिले कृष्ण भन्ने एउटा किशोर जस्तो केटो देखिएको छ यहाँनिर। अब उसलाई उसका पहिरनलाई आधार मानेर किम धारयति किम न धारयति एउटा वाक्य बनाउनु, एक एकवटा वाक्य बनाउनु छ।
आम्, अतः अत्र
क आगच्छति?
विनोद बराल।
क आगच्छति?
अरे विष्णु नेपाल।
आगच्छतु।
नमो नमः गुरु।
नेपाल। अब यहाँ कृष्ण भन्ने युवकलाई आधार मानेर किम धारयति किम न धारयति दुईटा वाक्य बनाउनुहोस् त।
कृष्ण उपनेत्रं धारयति।
कृष्ण उपनेत्रं धारयति, साह्रै राम्रो, एकदम ठिक छ। अब किम न धारयति?
कृष्ण धौतवस्त्रं न धारयति।
एकदम राम्रो। ल, तपाईँलाई अझै एउटा सोधेँ, कृष्ण धौतवस्त्रं न धारयति। अब एउटा चोलोलाई पनि बनाउनुहोस् त।
कृष्ण उरुकं न धारयति।
चोला छ नि, चोला शब्दै छ। कृष्ण चोलम
न धारयति।
न धारयति। ल, तपाईँलाई धन्यवाद दिएँ मैले। अब अर्को सहभागीलाई पनि बोलाउनु पर्यो। नयाँ नयाँ सहभागीलाई बोलाउँ है, हामी यहाँ अभ्यास गर्दैछौँ।
आम् आम्। अतः परं गणेश पौडेल।
अतः परं
गणेश पौडेल।
गणेश पौडेलः अत्र आगच्छतु। चोलपर्यन्तं जातम्। अतः परम् अर्धोरुकं, हाफ पेन्ट, अर्धोरुकम् इति पदं प्रयुज्य वाक्यरचना कार्या। अर्धोरुकम्।
सन्तोष सिंह।
गणेश पौडेल महाभाग अत्र आगच्छतु।
सङ्गीत ग्रीष्म गुरागाई।
ग्रीष्म संसीत ग्रीष्म गुरागाई अत्र आगच्छतु।
आम, नमो नमः गुरु।
नमो नमः। उरुकम् अत्र पदं प्रयुक्तं वर्तते, वाक्यरचनां करोतु।
कृष्णः उरुकं धारयति।
कृष्ण उरुकं धारयति।
धारयति। कृष्णः उरुकं धारयति।
नैव, अत्र कृष्णेन उरुकः न उरुकं न धृतम्। अत्र उरुकं तु अन्येन धृतम् इति मन्ये।
अहम्।
उरुकं भनेको त हाफ प्यान्ट भनेको छ नि त यहाँ त अर्धोरुकम। उरुकम कृष्णेन उरुकम, ए कृष्णेन उरुकम पेन्ट भनेको रहेछ। ल, अर्को भन्नुहोस् त।
कृष्णेन अर्धोरुकं न धारयति।
कृष्ण मात्रै भन्नुहोस् त।
कृष्णः अर्धरुकं न धारयति।
कृष्ण अर्धोरुकं न धारयति। ठिक छ। अब अर्को बनाउनुहोस् त।
राधा साटिका न धारयति।
राधा साटिका हुन्छ कि के हुन्छ? अघि मैले कर्ममा के हुन्छ सिकाएँ?
साटिकाम। साटिकाम।
साटिकाम हो, साटिकाम राधा साटिकाम
धारयति। साटिकाम न धारयति।
न धारयति। शोभनम्। अपरम वाक्यम।
राधिका निचोलः धारयति।
निचोल एव?
निचोलं धारयति। निचोलं धारयति।
राधिका निचोलं धारयति। मुना किं धारयति?
मुना
मुना किं धारयति? मुना किं न धारयति? मुना
मुना अर्धनिचोलं धारयति।
मुना अर्धनिचोलं धारयति। शोभनं। मुना साटिकां धारयति?
मुना साटिकां न धारयति।
मुना धौतवस्त्रं धारयति?
न, मुना धौतवस्त्रं न धारयति।
मुना पादुकां धारयति?
मुना पादुकां धारयति, तद्दृश्यते।
धारयति। अनेन प्रकारेण गच्छाम। शोभनं। धन्यवादः।
धन्यवादः।
हामी यसरी वाक्य रचना गर्न सक्दछौँ। वयम् अनेन प्रकारेण वाक्य रचनां कर्तुं पारयाम। कङ्कणं भनेको चुरो, उपनेत्रं भनेको चस्मा, अर्धनिचोल भनेको फ्रक, स्वेदकं भनेको स्वेटर, स्वीटर। मदनः स्वेदकं धारयति। मदनः अर्धोरुकं धारयति।
मदनः उपनेत्रं न धारयति, मदनः अर्धनिचोलं न धारयति, मदनः युतकं न धारयति। अनेन प्रकारेण अग्रे गन्तुं पारयामः। कर्मणः प्रयोगः अनेन प्रकारेणैव भवति। अत्र कर्मणः प्रयोगानाम् अनेकानि उदाहरणानि वर्तन्ते। अपरं सहभागिनाम् अहम् आह्वयामि। कर्मणि द्वितीया इत्यस्य प्रयोगः अत्र विद्यते। मयूर पठति, अत्र पाठपदे द्वितीया करणीया वर्तते। मयूर इति कर्ता वर्तते, मध्ये पाठ इति लिखितं वर्तते, पाठ इति प्रातिपदिकमेव लिखितं वर्तते, तस्मिन् स्थाने द्वितीया करणीया वर्तते। जीवन अपरम् आनयतु।
आम्, सन्तोष सिंह महाभागाः आगच्छतु।
सन्तोष श्री महाभागाः अत्र आगच्छन्तु।
नमो नमः गुरु।
नमो नमः। मयूर, अत्र पाठ, गीता, वेद, पद्य, पत्रिका दीनि पदानि सन्ति। तानि सर्वाणि पदानि द्वितीयाकरणानि वर्तन्ते, द्वितीया विधेयानि सन्ति। विधातु, विदधातु। मयूर,
मयूर पाठं पठति।
आम्।
मयूर गीतां पठति।
गीतां पठति।
मयूर वेदं पठति।
वेदं पठति।
मयूर पद्यं पठति।
मयूर पद्यं पठति।
मयूर पत्रिकां पठति।
मयूर पत्रिकां पठति। अपरम् अपि वाक्यं वदतु।
रमेश सुरेशाय रूप्यकं ददाति।
रूप्यकं ददाति।
रमेश सुरेशाय युतकं ददाति।
युतकं ददाति।
रमेश सुरेशाय तण्डुलं ददाति।
तण्डुलं ददाति।
रमेश सुरेशाय चपेटाकं ददाति।
भएन भएन, चपेटां
चपेटां ददाति।
आम्।
रमेश सुरेशाय लेखनीं ददाति।
लेखनीं ददाति।
रमेश सुरेशाय मञ्जुषां ददाति।
ल, धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद। अर्का सहभागीलाई बोलाइदिनुहोस् त जीवनजी।
आम्, हरिकृष्ण लामिछाने।
अपरः सहभागी आगच्छतु।
हरिकृष्ण लामिछाने।
हरिकृष्ण लामिछाने अत्र नमो नमः।
नमो नमः गुरु।
ग अङ्क स्थितं वाक्यं पठतु। ग अङ्के स्थितं वाक्यं पठतु। गीता शृणोति।
गीता गीतं शृणोति।
आम्।
गीता कवितां शृणोति।
आम्।
गीता कथां शृणोति।
आम्।
गीता वार्तालापं शृणोति।
शोभनं।
गीता भाषणं शृणोति।
शोभनं।
गीता उपदेशं शृणोति।
शोभनं, तदपि शोभनम्। अपरमपि वाक्यं कथयतु। युवकः किं पिबति?
युवकः दुग्धं पिबति।
आम्।
युवकः पानीय पिबति।
पानीय न भवति,
पानीयं पिबति।
पानीयं पिबति। आम्।
युवकः इक्षुरसं पिबति।
पिबति। आम्।
इक्षुरसं पिबति।
आम्।
युवकः तक्रं पिबति।
आम्।
युवकः द्विदलं पिबति।
आम्।
युवकः सुरां पिबति।
आम्। अपरं बालकः खादति।
बालः भोजनं खादति।
आम्।
बालः पायसं खादति।
आम्।
बालः आम्रफलं खादति।
आम्।
बालः
चाकलेहं
चाकलेहं खादति।
आम्।
बालः पयोहिमं
खादति।
खादति।
ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी यसरी कर्मकारकको प्रयोग गर्न सक्दछौँ।
धन्यवाद गुरु।
कर्मकारकलाई हामी यसरी अम बनाएर अथवा म बनाएर पनि हामी कर्मकारकको प्रयोग गर्न सक्दछौँ। तर यहाँ हाम्रो के छ भने कर्मकारक बनाउने ठाउँमा चाहिँ काहीँ हामी पनि झुकिराखेका हुन्छौँ। कहिले चाहिँ संस्कृतमा, प्राय चाहिँ संस्कृतमा झुक्किने गरिन्छ। द्वितीया चतुर्थ्यो सन्देह स्थानम इति मया लिखितं वर्तते। अत्र म इति प्रयुज्यते चेत् संस्कृते कर्मकारक भवति, कर्मकारकं भवति। अम् इति प्रयुज्यते चेदपि कर्मकारकं भवति, जसलाई हामी नेपालीमा लाई भनेर भन्ने गर्दछौँ। परम सम्प्रदान कारके तु कारकं तु उद्देश्य अर्थे, उद्देश्य भनेको बुझ्नुहुन्छ नि, फलानु उद्देश्यका लागि, फलानु लक्ष्यका लागि, दान प्रसङ्गमा चाहिँ लिने मान्छेका लागि रुचिको अर्थ छ भने, मनपर्छ भन्ने अर्थ छ भने, स्पृहयति इच्छा गर्छ भन्ने अर्थ छ भने, क्रुध द्रोह आदि गरेका धातुहरूको प्रयोग गरिएको छ भनेदेखि, हित शब्दको प्रयोग गरिएको छ भने, अरू त्यस्तै त्यस्तै अनेक अनेक ठाउँमा हामी चाहिँ सम्प्रदान कारकको प्रयोग गर्दछौँ। नेपालीमा चाहिँ उस्तै उस्तै पनि हुँदो रहेछ। कहिले चाहिँ नेपालीमा लाई सम्प्रदानमा पनि प्रयोग हुने, द्वितीयमा पनि कर्ममा पनि प्रयोग हुने यस्तो परिस्थिति आउँछ। संस्कृतमा पनि आय र आय, आयै अनि यही यस्तो सङ्केत र अम अनि अथवा अम अनि म यस्तो सङ्केत देखिए पनि कुन अर्थमा चाहिँ द्वितीय प्रयोग गर्ने, कुन अर्थमा सम्प्रदानको प्रयोग गर्ने अथवा चतुर्थीको प्रयोग गर्ने भन्ने विषयमा चाहिँ अनेक किसिमका सन्देहहरू देखिएका छन्। ती सन्देहका सन्दर्भमा अलिकति केही न केही छुट्टियोस्, अर्थ बुझेर मात्रै हामी वाक्यमा प्रयोग गर्न सकौँ भन्ने उद्देश्यले मैले यहाँ केही वाक्यहरू राखेको छु। छात्र पठनाय विद्यालयं गच्छति, पठन उद्देश्येन विद्यालयं गच्छति, उद्देश्य अर्थे अत्र चतुर्थी विहिता वर्तते। तथैव राम ज्ञानाय पठति, ज्ञान प्राप्तै पठति, ज्ञान प्राप्तिका लागि पढ्छ, ज्ञान प्राप्त गर्नु रामको लक्ष्य हो, ज्ञान प्राप्ति तस्य लक्ष्यम् अस्ति। अनेन कारणेन लक्ष्ये सम्प्रदान कारकं भवति। प्राचार्य छात्राय पारितोषिकं प्रयच्छति। अब दिने सन्दर्भमा, दानका सन्दर्भमा जो प्राप्तकर्ता हो, जो लाभक हो, त्यो लाभक छ भनेदेखि चाहिँ लाभक अर्थमा चाहिँ लाई लगाएको छ भने प्राचार्य छात्रलाई पुरस्कार दिनुहुन्छ भन्दा लाई नै आयो त्यहाँ पनि। अब प्राचार्य विद्यार्थीलाई कुट्नुहुन्छ भन्दाखेरि पनि लाई नै आयो। यसरी सन्देह भएको ठाउँमा हामीले अर्थ हेरेर चाहिँ कहाँनिर चाहिँ सम्प्रदान हो, कहाँ चाहिँ कर्म हो भनेर छुट्याउनु पर्दछ। यो धेरै शास्त्रीय विषय भए पनि सामान्य जानकारी होस् भनेर मैले यहाँहरूलाई उल्लेख गरेको हुँ। मोदकम रोचते, गणेशाय मोदकम रोचते, रुच मन पराउने अर्थ भयो यहाँ। बालिकाय चाकलेहम रोचते, बालिकालाई चक्लेट मनपर्छ, रुचिको अर्थ भयो। माता कृष्ण भक्तै स्पृहयति, कृष्ण भक्तिलाई स्पृहा गर्नुहुन्छ, इच्छा गर्नुहुन्छ। जनता क्रूर शासकाय क्रुध्यति, क्रूर शासकसँग चाहिँ रिसाउँछन् भन्ने अर्थमा, द्रोह गर्छन् भन्ने अर्थमा। प्रशिक्षार्थी हिताय प्रशिक्षणम सञ्चालयति, जयतु संस्कृतम संस्था चाहिँ प्रशिक्षार्थीको हितका लागि प्रशिक्षण सञ्चालन गर्छ भन्दाखेरि हित शब्दको प्रयोग गरिएको छ। यसरी हित शब्दको प्रयोग गरिएको छ। यी मैले जहाँ जहाँ सङ्केत गरेको छु, यी सङ्केत गरेका ठाउँहरू छन् र अरू पनि यस्ता केही ठाउँ छन् भने चाहिँ सम्प्रदान कारक हुँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो। होइन भने सामान्य छ भने चाहिँ हामीले द्वितीय छ भनेर हामीले बुझ्नु पर्दछ। अब हामी अगाडि जाउँ, यसलाई धेरै नतन्कौँ। अब यहाँ पञ्चमी पनि पढ्नुपर्ने छ, कुराहरू धेरै छन्। अब एउटा अभ्यास गर्नुपर्ने छ यहाँनिर। अभ्यासे वयं प्राप्तः एक आगच्छेत्, अभ्यासं कुर्मः। अत्र तृतीयाय अभ्यासं करणीयम्, अभ्यासः करणीयो वर्तते। एकः सहभागी आगच्छेत्। नवीन
हरिप्रसाद पाण्डेय।
हरिप्रसाद पाण्डे आगच्छतु। अत्र 10 वाक्यानि वर्तन्ते।
नमो नमो गुरु।
नमो नमः। विलम्बम् अकृत्वैव अत्र सहभागिं भविष्याम भवाम। बालः क्रुध्यति। अब खेलनाय हुन्छ कि खेलनम हुन्छ, तपाईँले छुट्याउनु पर्यो।
बालः खेलनं क्रुध्यति।
तपाईँले भनेको भयो कि भएन हेरौँ है त। अब खेलनाय हुँदो रहेछ। अब अर्को भन्नुहोस् त, माता भजति।
माता ईश्वराय भजति।
माता ईश्वराय भजति, ईश्वरम भजति हुँदो रहेछ है यहाँ। अब तेस्रो वाक्य भन्नुहोस् त, पुत्री गायती, छोरी गाउँछिन्।
पुत्री गीतम गायति।
गीतम गायति, मिले जस्तो छ है तपाईँको। अब अर्को भन्नुहोस् त, राजा धनम प्रयच्छति, राजाले धन दिन्छन्। अब निर्धनाय हुन्छ कि निर्धनम हुन्छ, तपाईँ विचार गर्नुहोस्। मैले छु।
निर्धनाय।
छिटो छिटो तपाईँ अहिले बस्नुभयो।
निर्धनाय।
अब अगाडि जाउँ त, सम्भाषण कार्यक्रमम रोचते, माम हुन्छ कि मह्यम हुन्छ?
माम, माम सम्भाषण कार्यम
मह्यम हुँदो रहेछ। हेर्नुहोस् त यहाँ मनपर्छ भन्दाखेरि अघि मैले चतुर्थी हुन्छ भनेको थिएँ। गुरु स्नेहति, स्नेह गर्नुहुन्छ, शिष्याय हुन्छ कि शिष्यम हुन्छ, विचार गर्नुहोस् त।
गुरु शिष्यम स्नेहति
शिष्यम हुन्छ कि शिष्याय हुन्छ है त, हेरौँ है त, शिष्यम स्नेहति।
शिष्यम।
त्यसपछि अर्को हेर्नुहोस् त, आन्दोलनकारी द्रुह्यति, द्रोह गर्छ, शासकाय हुन्छ कि शासकम हुन्छ?
आन्दोलनकारी शासकाय
द्रोह गर्छ,
आन्दोलनकारी शासकं द्रुयति।
शासकं द्रुयति, शासकाय हुँदो रहेछ। त्यसपछि वयम के आयो यहाँ पढ्नुहोस् त,
शासकाय वयं लोकहिताय प्रशिक्षणं
लोकहिताय हुन्छ। ल हेर्दैछौँ है त अब के हुँदो रहेछ। लोकहिताय प्रशिक्षणं सञ्चालयाम। छिटो छिटो गरौँ। अब छात्र नमस्कृत्य पठति, गुरुलाई नमस्कार गरेर भनेको छ, गुरवे हुन्छ कि गुरुम हुन्छ?
गुरवे।
गुरवे, गुरुम हुँदो रहेछ। नारायणम नमस्कृत्य भने जस्तै। अब एउटा अन्तिम छ, कर्मकरः संस्कृतम पठति, ज्ञानका लागि पढ्छ कि ज्ञान प्राप्त गर्न पढ्छ, के हुन्छ?
ज्ञानाय।
ज्ञानाय पठति। ल तपाईँलाई धन्यवाद, कति मिले मिले मिलेनन् होइन, हामी यसरी अभ्यास गर्न सक्दछौँ।
धन्यवाद।
यसरी हामी द्वितीयको अभ्यास गर्छौँ। अब मैले एउटा द्वितीय विभक्ति प्रयोग गरेको एउटा सानो पद्य भेट्टाएको छु, यो पद्य उच्चारण गर्छु। अकृत्वा परसन्तापम् अगत्वा खलनम्रताम् अनुसृज्य सतां वर्त्म यत् स्वल्पम् अपि तद्बहु। यो द्वितीयको प्रयोग पनि गरिएको छ। नीति पद्य हो, साह्रै मिठो अर्थ छ। यदि तपाईँहरूलाई उपयुक्त लाग्छ भने तपाईँले राख्न पनि सक्नुहुन्छ। अरूलाई सन्ताप नदिइकन, दुःख नदिइकन, र खलम भनेको मूर्ख मान्छेसँग चाहिँ नम्र भएर विनम्र भएर आफूले प्रार्थना नगरिकन र सही बाटो जुन असल बाटो छ, सत्यको बाटो छ, त्यो सत्यको बाटोलाई पनि नछोडिकन तपाईँले जे गर्न सक्नुहुन्छ त्यो धेरै हो, सबैभन्दा धेरै राम्रो हो, असल हो भनेर कारिकाले त्यो नीति पद्यले भन्छ। मैले यति भने, समय नभएको कारणले धेरै भन्न पाइएन। अब हामी पञ्चमी विभक्तिमा पुग्यौँ र पञ्चमी विभक्ति चाहिँ अपादान कारकलाई निर्धारित गर्ने हो। अघि मैले जसरी निर्धारित गर्ने, चिन्हित गर्ने, छुट्याउने भनेको थिएँ, त्यस्तै निर्धारित गर्ने चाहिँ विभक्ति पञ्चमी विभक्ति हो। यसले अपादानलाई सङ्केत गर्दछ र यो नेपालीमा यसका लागि हामी देखि बाटको प्रयोग गर्दछौँ भने संस्कृतमा चाहिँ आत लाग्दछ, अकारान्त शब्दमा आत लाग्दछ अथवा आकारान्त छ भने या लाग्दछ। तर यी सबैको काम चाहिँ हामी तहबाट गर्न सक्दछौँ। जुनसुकै होस्, अकारान्त होस्, आकारान्त होस्, इकारान्त होस्, जुनसुकै शब्दबाट पनि हामी त लगाएर चाहिँ पञ्चमीको काम गर्न सक्दछौँ। अब हामी अगाडि बढौँ। अपादान भनेको के हो भन्दाखेरि अपादानका चार पाँचवटा अर्थ छन्। अपाय भनेको प्रस्थान बिन्दु, छोड्ने ठाउँ, कहीँबाट हामी अन्त जान्छौँ भने बजारबाट घर जान्छौँ भन्दाखेरि बजार चाहिँ हामीले छोड्ने ठाउँ भयो, त्यो प्रस्थान बिन्दु भयो। त्यो प्रस्थान बिन्दु भएका ठाउँमा हामी बाटदेखिको प्रयोग जसरी गर्छौँ नेपालीमा, त्यसै गरी हामी संस्कृतमा अनेक अनेक आत या आदि प्रयोग गर्छौँ, तर सबैको ठाउँमा संयुक्त रूपमा हामी तह प्रयोग गर्न सक्दछौँ। जस्तै काष्ठमण्डपतः भने जस्तै गरेर। अनि एउटा त प्रस्थान बिन्दु भयो, अर्को प्रारम्भ समय, समय सुरुवात गर्ने, कुनै कार्य आरम्भ गर्ने भन्ने सन्दर्भमा पनि हामी बाटदेखिको प्रयोग गर्न सक्दछौँ। त्यस्तै स्रोत भन्ने अर्थमा पनि हामी स्रोत मुहान भन्ने अर्थमा पनि हामी देखिबाटको प्रयोग गर्न सक्दछौँ। विकार भनेको स्वरूप परिवर्तन भन्ने अर्थमा पनि, रूप परिवर्तन भन्ने अर्थमा पनि त्यो प्रयोग गर्न सक्दछौँ। हेतु कारण भन्ने अर्थमा कारणमा प्राय तृतीयाको प्रयोग हुन्छ, तर पनि पञ्चमीको पनि प्रयोग गर्न सक्दछौँ। यसरी धेरै अर्थमा हामी अपादान कारकको प्रयोग गर्न सक्दछौँ। जस्तै काष्ठमण्डपतः आगच्छति, काठमाडौँबाट आउँछ, काठमाडौँ छोडेको ठाउँ हो, प्रस्थान बिन्दु भयो। रविवासरतः कक्षां प्रारप्स्यते, शनिबारबाट कक्षा चाहिँ सुरु गरिनेवाला छ भनौँ भने प्रारम्भ समय भयो। भोट प्रदेशतः कौशिकी प्रवहति, भोट प्रदेशबाट कौशिकी नदी बग्छिन् भनौँ भनेदेखि स्रोत भयो, मुहान भयो, भोट प्रदेश चाहिँ मुहान भयो, त्यहाँ हामीले पञ्चमी गऱ्यौँ। कुम्भकार मृत्तिकातः घटम निर्माति, माटोबाट घडा बनाउँछ भन्दाखेरि विकार भयो, स्वरूप परिवर्तन भयो, माटो थियो माटोबाट चाहिँ घडा बन्यो। अनि कुकुटः अण्डतः जायते, अन्डाबाट चाहिँ कुखुरो जन्मिन्छ, कुखुरो अथवा कुखुरी चल्ला बन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ त्यहाँ पनि विकार भयो भनेको स्वरूप परिवर्तन भयो। त्यस्तै जलवर्षणात् अद्य अहं विद्यापीठं नगत, पानी परेको कारणले गर्दाखेरि म चाहिँ आज विद्यापीठ जान पाइनँ, गइनँ भन्दाखेरि कारण भयो। यसरी हामी चार पाँचवटा अर्थमा हामी अपादानको प्रयोग गर्न सक्दछौँ। अब एकजनालाई बोलाउनुहोस् त, जीवनजी एकम आनय, अत्र एकम चलचित्रं दर्शयामि, तं दृष्ट्वा वाक्यनिर्माणं कुर्यात् कोपि।
गौरव कण्डेल।
शीघ्रम् आगच्छतु, तावत्पर्यन्तम् अहं चित्रं दर्शयामि। अपाय छुट्टिँदाखेरि चाहिँ यहाँ अपादान हुन्छ भनेको छु मैले। अहं चित्रं दर्शयामि तावत्पर्यन्तं।
शीघ्रं वदतु गौरव महाभाग।
भवता अवलोकितं चित्रं।
नमो नमः गुरु।
नमो नमः। चित्रम अवलोकितं भवता। ल यसलाई हेरेर वाक्य बनाउनुहोस् त अपादान कारकको एउटा संस्कृतमा सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर गुरु।
यसलाई हामी वायुयान भन्छौँ।
वायुयानम अपाये।
आकाशबाट अवतरित हुन्छ भन्नुहोस् न। आकाश शब्दमा त जोड्नुहोस् के हुन्छ? ल मैले लेखिदिएँ, वायुयानम आकाशतः भूमौ अवतरति। वायुयान चाहिँ आकाशबाट भुइँमा अवतरित हुन्छ, झर्छ भन्ने अर्थ भयो। अब मैले तपाईँलाई दोस्रो लगाएँ ल।
अन्य सहभागी कामेश्वर झा।
नैव स एव आगच्छेत् न स नास्ति,
स नास्ति इदानीं।
अपरः आगच्छेत्।
कामेश्वर झा।
एतद् वाक्यम् अवलोक्य अपरः आगच्छेत् क वर्तते?
झा।
वायुयानम् आकाशतः भूमौ अवतरति।
अब यो हेर्नुहोस् त, दोस्रो चित्र मैले दिएँ। द्वितीयं चलचित्रं वर्तते। यो त भुइँमा झर्दै छैन, यो त भुइँबाट माथि उड्दैछ, आकाशतर्फ उड्दैछ। अब यसलाई के बनाउने होला वाक्य विचार गर्नुहोस् त।
वायुयानम् आकाशम् उड्डयति।
ल मैले वाक्य बनाएँ ल। वायुयानं विमानस्थलतः आकाशे उड्डीयते।
वायुयान
विमानस्थलतः, विमानस्थलबाट, विमानस्थललाई छोडो नि त होइन, छोडो, त्यसकारण के भयो यहाँ अपाय भयो, विश्लेष भयो।
हो।
त्यसकारण हामीले यहाँ पञ्चमी विभक्तिको प्रयोग गर्यौँ। तपाईँलाई धन्यवाद। अब हामी अगाडि जान्छौँ। ल अर्को त्यस्तै छुट्टिने अर्थमा पनि छ। छुट्टिने अर्थमा पनि अपरः कोऽपि सहभागी आगच्छेत्।
शिव अधिकारी।
शिव अधिकारी अत्र आगच्छतु। अत्र चित्रं दर्शयामि, चलचित्रं दर्शयामि।
नमो नमः गुरु।
नमो नमः। चित्रं दृष्टं भवता, पुनः अपि अवलोकयाम चित्रं, चलचित्रम् अवलोकयाम, पुनः अपि अवलोकयाम।
हजुर, अवलोकयामि।
घोडाबाट मान्छे लड्दैछ होइन, हामीले त्यही देखिराखेका छौँ, तपाईँले पनि देखिरहनु भएको छ, घोडाबाट मान्छे लड्दैछ। अब यसलाई संस्कृतमा के बनाउने होला? छुट्टिने भन्ने अर्थमा छ।
घोडालाई के भन्छ गुरु संस्कृतमा?
घोटक,
नरः घोटकतः
पतति भनेको खस्छ,
खसति
पतति,
पतति, सरी, नरः घोटतः पतति।
पतति मैले यहाँ लेखिदिएँ। ल अब मैले वाक्य राखिदिएँ है त। अश्वतः नरः पतति, नर अगाडि राखेको भए पनि हुन्थ्यो। अश्व भन्न पनि सकिन्छ, घोटक भन्न पनि सकिन्छ। नरः अश्वतः पतति, बुझ्नुभयो नि?
पतति।
अब दोस्रोमा हेर्नुहोस् है, यहाँ दोस्रोमा पनि त्यस्तै छ।
हजुर,
यहाँ यो स्याउको दानामा हेर्नु होला ल,
हुन्छ।
चित्र हो, यहाँ के हुँदैछ? स्याउ खसेको देखिएको छ। यो चित्र हो, चित्रमा स्याउ खसेको देखियो।
हजुर।
अब यसलाई हामी के भन्ने रहेछौँ? पढ्नुहोस् त यो मैले लेखेको वाक्य।
वृक्षतः फलं पतति।
रुखबाट फल खस्छ। के बुझ्नुभयो तपाईँले? छुट्याउने अर्थमा शब्दका पछाडि के लगाएर हामी अपादान बनाउँदा रहेछौँ?
तः।
तह। ल बुझ्यो, एकदम धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। अर्को सहभागी आउनुहोस् त। अब यस्तै अर्को पनि चित्र छ यहाँ। स्रोत बुझिँदाखेरि पनि हामी अपादानको प्रयोग गर्न सक्दछौँ। अघि हामीले चाहिँ छुट्टिएको अर्थमा अपादानको प्रयोग गर्यौँ। अब हामी स्रोत मुहान भन्ने अर्थ बुझिँदाखेरि स्रोत भनेर त भनिएछ, यहाँ चित्र चाहिँ अर्कै परेछ। ल ठिकै छ। अर्को सहभागी आउनुहोस् त। विकार अर्थको चित्र परेछ यहाँनिर, चित्र चाहिँ फरक परेछ। को सहभागी हुनुहुन्छ आउनुहोस् त।
कोऽपि न सन्ति इदानीं।
कोपी नास्ते। यहाँ हामीले म आफै वर्णन गरिदिन्छु। अण्डतः कुकुटः जायते, अन्डाबाट चाहिँ के निर्माण भएको छ? चल्लो निर्माण भएको छ। चित्र हेरौँ है त हामी। अन्डाबाट चाहिँ चल्लो निर्माण भएको छ। देखियो? देखियो नि होइन?
आम् आम्।
अन्डाबाट चल्लो बनेको छ। यहाँनिर चाहिँ लेख्दा चाहिँ गडबड भएछ, स्रोत भन्ने अर्थ लेखिएको छ, यो होइन, यो चाहिँ विकार स्वरूप परिवर्तन भन्ने अर्थमा चाहिँ यहाँनिर यो भएको हो।
अब अर्को छ यहाँ उदाहरण, यदि कपि सहभागी अस्ति कापि सहभागिनी अस्ति चेत् अत्र आगच्छतु,
अमृता खनाल, अमृता खनाल महोदया।
अमृता खनाल आगच्छतु।
नमो नमः गुरु।
नमो नमः। अत्र द्वितीय स्थाने अवलोकयतु किं भवति? के देख्नुभयो तपाईँले? नेपालीमा भन्नुहोस् त।
हिमालयः।
नेपालीमा भन्नुहोस् त पहिले।
मैले हिमाल देखेको छु।
हिमाल मात्रै देख्नु भएन, हिमालबाट चाहिँ नदी बग्दैछ, हो कि होइन?
हजुर।
हिमालबाट नदी बग्छ भन्नु पर्यो। अब संस्कृतमा के भन्ने होला?
हिमालबाट हिमालयः नद्य।
हिमालयमा के थप्नु पर्यो बाट भन्न बनाउँदा?
हिमालय।
अघि के लगाएको थियो? तह लगाएको थियो नि।
तह।
हिमालयतः,
हिमालयतः नद्यं बहति।
नदी होइन, नदी
नदी प्रवहति।
प्रवहति। हिमालयतः नदी प्रवहति। ल, तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी अगाडि जाउँ। अब त्यस्तै विकार भन्ने अर्थमा यहाँ भएको छ। विकार भनेको स्वरूप परिवर्तन हुँदाखेरि पनि हामी बाटोको प्रयोग गर्दछौँ। दुधबाट अथवा दहीबाट घिउ निकाल्नुहुन्छ, आमा दहीबाट घिउ निकाल्नुहुन्छ। यस्तो चित्र छ यहाँ, मैले भिडियो प्रयोग गरेको छुइनँ, चित्र प्रयोग गरेको छु। यदि कोही हुनुहुन्छ भनेदेखि आउन सक्नुहुन्छ।
ईश्वर पौडेल महाभागा
ईश्वर पौडेल महाभागा अत्र आगच्छन्तु।
मातः मातः
दधि, दधि भन्नु न, दधि भनेको दही,
दहीतः
दधि दधि
दधितः
दधितः घृतं निस्सारयति अथवा निर्माति। हेरौँ है के लेखिएको रहेछ, के रहेछ हेरौँ है त। अब यहाँ वाक्य हेरौँ। माता दधितः घृतं निस्सारयति, घिउ निकाल्नुहुन्छ, निकाल्नुहुन्छ। दधितः तको प्रयोग गरिँदो रहेछ। अर्को हेर्नुहोस् त यहाँ कुम्भकार भन्छ हामी संस्कृतमा उहाँलाई कुमाले, माटोको घडा बनाउने मान्छे कुमाले। कुमालेले के गर्दै हुनुहुन्छ? माटोबाट घडा बनाउँदै हुनुहुन्छ।
माटोको भाँडा बनाउँदै
अब माटोलाई संस्कृतमा हामी मृत्तिका भन्छौँ, मृत्तिका।
मृत्तिका।
अब मृत्तिकाबाट घडा बनाउँछन् कुम्भकारले, मृत्तिकाबाट घडा बनाउँछन्। बनाउनुहोस् त, आउँछ? गइसक्नुभयो? गइसक्नुभयो भने म आफै बनाउँछु।
दिनेश अर्याल सन्ति तत्र।
कुम्भकारः मृत्तिकातः घटं रचयति। कुम्भकारः मृत्तिकातः घटं रचयति। माटोबाट चाहिँ के बनाउनुहुन्छ उहाँले? घडा बनाउनुहुन्छ भन्ने अर्थमा चाहिँ त्यहाँ पनि तको प्रयोग भएको छ। अब हामी अगाडि जाउँ, थुप्रै छन् हाम्रा। सुरुवात भन्ने अर्थमा पनि अब मैले अलिकति व्याख्या गरेँ है त, यहाँ सहभागीलाई गर्न बोलाउन अलिकति ढिलो हुन्छ कि जस्तो लाग्यो, थुप्रै छन् अझै सामग्रीहरू। सुरुवात भन्ने अर्थमा पनि हामी के गर्न सक्दछौँ? अपादानको प्रयोग गर्न सक्दछौँ। आश्विन मासतः शरद आरब्धा, असोज महिनाबाट शरद सुरु भएको हो भन्ने अर्थमा आश्विन मासतः हामी प्रयोग गर्न सक्दछौँ। त्यस्तै रात्रौ अष्टवादनतः प्रशिक्षणं प्रचलति, राति 8 बजीबाट प्रशिक्षण चल्छ, सुरु हुन्छ भन्दाखेरि अष्टवादन शब्दमा तहको प्रयोग गरेर हामीले अपादान कारकको निर्माण गरेका छौँ। यो दुईटै वाक्य चाहिँ आरम्भ भन्ने अर्थमा प्रयोग भएका छन्। अब अर्को हेरौँ, एकजना सहभागीलाई बोलाउनु पर्यो यहाँ। यहाँ हामी तह र पर्यन्तम भन्ने अर्थमा पनि के गर्न सक्दछौँ भने अपादानको प्रयोग गर्न सक्दछौँ। को हुनुहुन्छ एकजना सहभागी, आउनुहोस् त।
सन्तोष नेउपाने।
सन्तोष नेउपाने आउनुभयो? सन्तोष नेउपाने आगच्छतु।
नमो नमः गुरुदेव।
नमो नमः। हामी तह र पर्यन्तम भनेर अथवा अम मात्रै भनेर पनि हामी वाक्य निर्माण गर्न सक्दछौँ। जस्तै म धरानबाट इटहरी जान्छु भन्नु पर्यो भने के भन्छौँ? धरानतः इटहरीम गच्छामि अथवा इटहरी पर्यन्तम गच्छामि भनेर वाक्य बनाउन सक्छौँ हामी। बुझ्नुभयो नि?
हजुर।
धरान अहम धरानतः इटहरी पर्यन्तम गच्छामि। अब फेरि इटहरीतः इनरुवा पर्यन्तम गच्छामि। यसरी वाक्य बनाउनुहोस् त कोशी ब्यारेजदेखि।
अहं कोशी ब्यारेजतः भारदह पर्यन्तं गच्छामि।
ठिक छ। अब फेरि भारदहदेखि।
अहं भारततः कञ्चनपुरपर्यन्तं गच्छामि।
ठिक छ, फेरि कञ्चनपुर।
अहं कञ्चनपुरतः सीतापुरपर्यन्तं गच्छामि।
आम, पुनः।
अहं सीतापुरतः रूपनगरपर्यन्तं गच्छामि।
पुनः।
अहं कठौनातः लाहानपर्यन्तं गच्छामि।
गच्छामि। आम।
अहं बस्तीपुरतः धनगढीपर्यन्तं गच्छामि।
आम।
अहं धनगढीपुरतः बन्दीपुरपर्यन्तं गच्छामि।
आम।
अहं बन्दीपुरतः धारापानीपर्यन्तं गच्छामि।
आम।
अहं धारापानीतः धनुषाधामपर्यन्तं गच्छामि।
आम।
अहं धनुषाधामतः जनकपुरपर्यन्तं गच्छामि।
आम, शोभनम्। अनेन प्रकारेण अपि वाक्यनिर्माणं वाक्यरचनां कर्तुं शक्यम्। हामी यसरी पनि वाक्य रचना गर्न सक्दछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। धरानतः इटहरीम, अनि त्यसपछि इटहरीतः इनरुवाम, इनरुवातः कोशी ब्यारेजम, कोशी ब्यारेजतः भारतहम, यसरी पनि हामी वाक्य रचना गर्न सक्दछौँ। अपादान कारकमा यस किसिमका वाक्य रचनाका अभ्यास पनि हुन्छन्। अब यति मात्रै छैन, अपादानका अरू पनि थुप्रै छन्। पृष्ठतः पछाडिबाट, पृष्ठतः गच्छाम पछाडिबाट जान्छौँ, दक्षिणतः गच्छाम दाहिने तर्फबाट जान्छौँ, अग्रतः आपणं गच्छाम अगाडिबाट जान्छौँ। अलिक छिटो गरेँ है मैले, अलिकति अझै धेरै स्लाइड भएको कारणले गर्दाखेरि। अग्रतः आपणं गच्छाम अगाडिबाट जान्छौँ।
समयस्तु स्वल्पमेव।
प्रथमतः पठाम ततः लेखाम, त्यसपछि लेख्छौँ, पहिले पढ्छौँ त्यसपछि लेख्छौँ। अनि पश्चातः बागमत्यां प्राप्नुम पशुपतिनाथ मन्दिरात् पश्चातः बागमत्यां प्राप्नुम, पशुपतिनाथ मन्दिरको पछाडि भागबाट हामी बागमतीमा पुग्छौँ। है सखी इत अधिकम नपठाम, साथी धेरै नपढौँ, अब इतः अग्रे गच्छाम, यसपछि अगाडि जाउँ भनेर भन्दै भन्दै म पनि अगाडि गएँ है। त्यस्तै पञ्चमीमा अरू थुप्रै आउँछन्। भो पुत्र गृहात् बहि मा गच्छ, बाहिर नजाऊ, गृहात् बहि, त्यो बहि छ भने त्यहाँभन्दा अगाडि हामी पञ्चमीको प्रयोग गर्छौँ। गृहात् गृहत गर्न पनि सकिन्छ। रामचन्द्रात् अन्य, मैले आतको प्रयोग गरेँ यहाँनिर, तह राख्न पनि सकिन्छ। रामचन्द्रतः अन्य मम प्रिय नास्ति, रामचन्द्रभन्दा अर्का मेरा कुनै प्रिय हुनुहुन्न। कृष्णाद् रीते, कृष्णतः रीते पनि प्रयोग गर्न सकिन्छ। गोपीनाम प्रिय नास्ति, कृष्णभन्दा बाहेक गोपिकाहरू कोही प्रिय छैनन्। भक्ते भक्त्या भक्तिं बिना न मुक्ति, भक्तेः बिना न मुक्ति, भक्ति बिना केही मुक्ति हुन सक्दैन भन्ने अर्थमा पनि भक्तितः प्रयोग गर्न पनि सकिन्छ। भो शिष्य पञ्चवादनतः प्राक प्रत्येक उत्तिष्ठ, पञ्चवादनतः गर्न पनि सकिन्छ। यहाँ मैले माथि चाहिँ पञ्चमीको प्रयोग गरेको छु, ता प्रयोग तह प्रयोग गर्नु पर्थ्यो। गृह प्रवेशतः पूर्वं विंशति निमेष पर्यन्तं हस्तं प्रक्षालय, अहिलेको यो समयमा घर पस्नुभन्दा अगाडि अथवा घर पसिसकेपछि चाहिँ कोठामा पस्नुभन्दा अगाडि चाहिँ 20 सेकेन्डसम्म हात धुँ, मिची मिची हात धुँ भन्ने चलन छ। निमेष शब्द प्रयोग गरिरहेको छु मैले त्यसका लागि। गृह प्रवेशतः पूर्वं भनेर मैले भनेको छु। हिमालयतः आरभ्य कन्याकुमारी पर्यन्तम आर्यावर्तः प्रथित, हिमालयदेखि लिएर कन्याकुमारीसम्म चाहिँ आर्यावर्त छ भन्ने अर्थमा पनि हामी यसरी प्रयोग गर्न सक्दछौँ। अब मैले पञ्चमीको पनि यस्तै अभ्यास गर्न एकजनालाई बोलाउनु पो पर्ने भयो। अघि जसरी हामीले अभ्यास गरेका थियौँ त्यसै गरी हामी यहाँ अभ्यास गर्छौँ, पञ्चमीको पनि अभ्यास गर्छौँ। कः आगच्छन् अस्ति?
सरोज अधिकारी महाभागाः।
सरोजमा अधिकारी अत्र आगच्छतु। बानरा अवरोहन्ति, बानरहरू चाहिँ उत्रिन्छन्।
नमो नमः गुरवः।
नमो नमः।
बानराः
वानराः अवरोहन्ति, वृक्षमा पञ्चमी त
बानराः बानराः वृक्षतः अवरोहन्ति।
कति राम्रो। बानराः वृक्षतः अवरोहन्ति। शोभनम्। अत्र उत्तरमपि
गावः सिंहतः बिभ्यति।
गावः सिंहतः बिभ्यति। यो बिभ्यति चाहिँ बहुवचन हो है, ख्याल गरौँ है हामीले, यो जुहोत्यादिमा त्यस्तो हुन्छ। गावः सिंहतः बिभ्यति। शोभनम्। पासाङ,
पासाङ शिखरतः अवतरति।
पासाङ शिखरतः अवतरति। शोभनम्। शरद आरभ्यते,
आश्विनतः शरद आरभ्यते।
आश्विनतः शरद आरभ्यते। रामचन्द्र
रामचन्द्रः अयोध्यातः आगच्छति।
अयोध्यातः आगच्छति। अपरं
धार्मिकः पापात् जुगुप्सते।
पापात् कि पापतः?
पापतः जुगुप्सते।
पापतः, पापतः अपि भवति मया परम् अत्र मया पापतः इति प्रयुक्तम्। अब अर्को कोरोनाकाले
कोरोनाकाले गृहतः बहिः मा गच्छ।
गृहतः बहिः मा गच्छ। शोभनम्। अतः परं
छात्राः अध्ययनतः न विरमन्ति।
छात्रा अध्ययनतः न विरमन्ति। अध्ययनात् अत्र लिखितम् अस्ति, अध्ययनतः इत्यपि भवितुं शक्नोति। आम्।
आम्।
अपरं
नवोढा युवकतः जिह्रेति।
भर्खरकी बिहा भएकी बुहारी चाहिँ नयाँ कुनै युवक देखिन् भने लजाउँछिन्, जिर्यति भनेको लजाउँछिन् भनेको हो। किं भवति तत्र?
युवकतः।
युवकतः। अवलोकयाम, युवकतः, युवकात् लिखितमस्ति, युवकतः अपि भवति। अपरं
सैनिकः शत्रुतः देशं त्रायते।
सैनिकः शत्रुतः देशं त्रायते। शोभनम्। अतः परं धन्यवादः भवते।
नमो नमः गुरु।
अतः परं गच्छामः। अब यहाँ अर्को एउटा श्लोक आएछ, साह्रै मिठो श्लोक रहेछ।
स्वागतम्।
आचार्यात् पादमा धत्ते पादमा दत्ते पादं शिष्य स्वमेधया पादं स ब्रह्मचारीभ्य पादं कालक्रमेण तु। यसलाई तपाईँहरू स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ, साह्रै मिठो छ। मैले यहाँ आज कति कुरा यहाँहरूलाई भने, कहाँ सबै भनेको छु र, मैले थोरै केही कुरा मात्रै भने होला। भने गुरुबाट, आचार्यबाट, शिष्यबाट हामीले जति कुरा सिक्नुपर्ने हो, जीवनभरिमा जे जे कुरा सिक्नुपर्ने हो, ती सिक्ने कुरालाई यदि चार भाग लगाउने हो भनेदेखि चार भागको एक भाग मात्र सिक्छ सिक्ने सिकारुले। शिष्य भनेको सिकारुले चाहिँ आचार्यबाट पादम आदत्ते, एक पाउ मात्रै ग्रहण गर्छ। त्यस्तै पादम शिष्य स्वमेधया, आफ्नो बुद्धिद्वारा प्रतिभाद्वारा चाहिँ एक पाउलाई ग्रहण गर्दछ। आफ्नो बुद्धि लगाएर, प्रतिभा लगाएर, विवेक लगाएर चाहिँ सिक्ने सिकारुले शिष्यले एक पाउ लिन्छ, दोस्रो पाउको अर्थ। अनि तेस्रो पाउ चाहिँ कसरी लिन्छ अरे भन्दाखेरि सब ब्रह्मचारीभ्य, अरू साथीहरू, सहकर्मीहरू, सहपाठीहरू जो जो छन्, समाज भनौँ न हामी आजको शब्दमा भन्ने हो भने समाजबाट, परिवेशबाट, समाजतः गृह्णाति पादं स ब्रह्मचारीभ्य, ब्रह्मचारीभ्य तृतीयं पादं गृह्णाति शिष्य। भने चतुर्थ पाद चाहिँ कहाँबाट लिन्छ त भन्दाखेरि कालक्रमेण तु स चतुर्थं पादं समयतः जानाति शिक्षते, समयतः शिक्षते। यसरी हामीले जीवनमा अस्माभिः जीवनकाले ग्रहणीयेषु चतुर्विधेषु तत्त्वेषु चतुर्विधासु शिक्षासु अथवा ग्रहणीयासु शिक्षासु मध्ये ग्रहणीयां शिक्षां चतुर्पादं विभज्य यदि उच्यते चेत् प्रथमं पादम् आचार्यात् गृह्णाति, द्वितीयं पादं शिष्य स्वमेधया एव गृह्णाति, तृतीयं पादं सखीभ्य सहकर्मिभ्य मित्रेभ्य गृह्णाति चेत् चतुर्थं पादं च स कालक्रमेण एव समयक्रमेण एव गृह्णाति इति अस्य पद्यस्य आशयः वर्तते। मम समयोपि समाप्तं जायमानः वर्तते इति मन्ये। यदि भवन्तः यदि गृहकार्यं कर्तुम् इच्छन्ति चेत् एतत् स्क्रिनसटं कृत्वा अत्र भवताम् उपकरणे स्थापयित्वा अपरे पृष्ठे मया इमेलः प्रदत्तः वर्तते, तस्मिन् इमेले प्रेषयितुं शक्नुवन्ति। अतः परं गच्छामः, अतः परं धन्यवादं प्रददामि। पुनः मिलामः। हार्दः धन्यवादः। परामर्श प्रदानाय उत्तरप्रेषणाय च dikshitbhattarai072@gmail.com इत्यत्र भवन्तः प्रेषयन्तु। यदि कापि त्रुटि सञ्जाता अस्ति चेत् क्षमन्तु, क्षमध्वम् इत्युक्त्वा अहम् अत्रैव विरमामि। पुनश्च जयतु संस्कृतसंस्थां धन्यवादं च संस्थायै धन्यवादं च अर्पयामि। नमो नमः। जयतु संस्कृतं, जयतु नेपालः। धन्यवादः।
धन्यवादार्ह एते गुरवः भवानी शङ्कर भट्टराई महाभागाः एतैः सम्यक् अत्र शिक्षितं, सम्यक् अध्यापितं। पुनश्च अहं कृतज्ञतां प्रकटयामि आयोजकसंस्थानां पक्षतः। इतः परं कार्यक्रमं समीक्षितुम्, अद्यतन कार्यक्रमस्य प्रशिक्षणस्य समीक्षां विधातुम् अहं गुरुवरान् विद्यावारिधि उपाधिभाजः नवराज पाण्डेय महाभागान् अहम् अनुरुणद्मि। कार्यक्रमसमीक्षणाय, प्रशिक्षणस्य समीक्षणं विधातुं ते गुरवः अनुरुध्यन्ते। नवराज पाण्डेय महाभागाः।
नवराज पाण्डेय।
सर्वेभ्यो नमो नमः। कार्यक्रमस्य अध्यक्षमहोदयः, संरक्षकाः, प्रशिक्षकाः, आयोजकसंस्थायाः अध्यक्षसहितः सर्वे पदाधिकारिणः, सह आयोजकाः, अन्ये उपस्थिताः सहभागिनश्च तथा धनञ्जय भण्डारी महाभागः येन मां कार्यक्रमे संयोजितः। उपस्थिताः सर्वे विद्वांसः, सहभागिनः, सर्वे जिज्ञासवः। अद्य मया भवानी शङ्कर भट्टराई महोदयस्य द्वितीया पञ्चमी विभक्त्योः प्रयोगाभ्यास इति प्रशिक्षणकार्यक्रमस्य समीक्षणं कर्तुं मां भवद्भिः यत् उक्तं तस्य तत् कृते अहं भवद्भ्यः धन्यवादं दातुम् इच्छामि। अत्र द्वितीया विभक्त्याः प्रयोगविषये सारल्येन चित्रप्रदर्शनपूर्वकं भवानीशङ्कर महोदयेन यादृशी सरणी प्रदर्शिता सा अतीव शोभना दृश्यते। अनेनैव प्रकारेण प्रशिक्षणं विधेयं। यद्यपि द्वितीया विभक्त्याः सङ्केतरूपेण यत् प्रयुक्तं म अम् इति सङ्केतः न सार्वत्रिकः, यथा बारी दधि मधु इत्यादि नपुंसकलिङ्ग लिङ्गस्थ शब्दादिषु तत् अभावात्। तथापि प्राथमिकं प्रशिक्षणं शोभनम्, अतीव शोभनं वर्तते। अत एव प्रथमजिज्ञासूनां कृते एतादृशं प्रशिक्षणम् अतीव शोभनं लाभकारी च वर्तते। तथा पञ्चमी विभक्त्याः प्रयोगविषये यत् यादृशी सरलता प्रयुक्ता अतीव शोभनं दृश्यते। क्रमशः तः इति प्रयोगात् शब्दस्य प्रयोगः अपि शब्दस्य पञ्चमी विभक्त्याः प्रयोगः अपि कर्तुं शक्यते। पश्चात् एतादृशं सरलं प्रशिक्षणं शोभनं रोचते माम्। अस्मिन् विषये एतादृशम् एव एतावत् एव उक्त्वा सर्वेभ्यो नत्वा अहं विरमामि। ओम।
धन्यवादार्हा एते गुरवः।
स्वस्य समीक्षणम् अत्र प्रस्तुत्य अस्मान् उपकृतवन्तः आयोजकान् एतेभ्यः अपि हार्दाः धन्यवादाः प्रदीयन्ते। इतः परं कार्यक्रमस्य प्रमुखातिथ्यम् अलङ्कुर्वतः गुरून् ध्रुव भट्टराई महाभागान् अहं स्वस्य वक्तृत्वम् अत्र उपस्थापयितुं स्वस्य वक्तृत्वेन अस्मान् उपकर्तुम् अनुग्रहीतुं तथा च अत्र प्रशिक्षार्थिनाम् उत्साहं वर्धयितुम् अहं तान् गुरुवरान् अनुरुणद्मि। ध्रुव भट्टराई महाभागान्।
दृष्टः अस्मि अहम् अत्र।
हात उठाइदिनु।
अत्र समागताः सन्ति न वा?
नैव, अहं तु
ध्रुव भट्टराई महाभागा। अत्र ध्रुव आचार्य एव संलक्ष्यते।
समवेतः भवेत्, समवेतः भवेत्। सापि मया कथितम् आसीत्, मया तत्र अङ्कानि अपि प्रदत्तानि आसन्।
कहाँ हुनुहुन्छ?
अहं मन्ये सः प्रविष्टः भवेत् इति अहं मन्ये। अतः विलोकयतु।
अत्र केन नाम्ना समागतवान्? अत्र ध्रुव भट्टराई नाम्ना तु न दृश्यते।
तर्हि अहं
के नाममा हुनुहुन्छ सोधौँ है?
न सोध्दै, अहं तत् पृच्छन् अस्मि।
दूरभाषमाध्यमेन
ध्रुव भट्टराई महाभागाः न सन्ति इदानीं तु अत्र।
यदि अन्येनैव नाम्ना अत्र सन्ति चेत् शोभनं। यदि प्राविधिकेन कारणेन न आगतवान् चेत् किं कर्तव्यम्?
अग्रे अग्रे किञ्चित् कथितव्यं, किञ्चित् कथितव्यम्। अहं प्रयत्नं कुर्वन् अस्मि। तत्र काचित् समस्या भवेत्। हजुर, खै तपाईँ जोडियो? भइसक्यो तपाईँलाई। तत्र स संयोजिता, परन्तु तत्र काचित् समस्या स्यात्। अतः स तत्र क्रमे अस्ति, संयोजनक्रमे अस्ति। तर्हि प्रविधि संयोजकाः तत् किं पिप्पलमणि महाभागा किं कथयन्ति? यदि सन्ति चेत् अद्य दिनस्य तत्र प्रविधि संयोजनं कीदृशं जातम् इति कथयन्तु स्वल्पेन शब्देन। पिप्पलमणि महाभागाः।
जयतु संस्कृतं। सर्वेभ्यो गुरुभ्यो नमः, नमो नमः। अत्र सामाजिकसञ्जाले द्रष्टुं शक्नुवन्ति प्रशिक्षणकार्यक्रमस्य प्रत्यक्षप्रसारणं जातम्। अत्र बहूनि सञ्जाल क्षेत्रे द्रष्टुं शक्नुवन्ति। अद्यतनदिवसे अमेरिका देशस्य भर्जिनिया क्षेत्रात् आचार्य राजेन्द्र खनाल महाभागा अपि सन्ति।
तथैव
छत्रपति महाभागा अपि सन्ति। छत्रपति दाहाल
महाभागा सन्ति, परशुराम भण्डारी महाभागा
अमेरिका देशात्
गुरवः अपि समागतः, ध्रुव भट्टराई गुरवः अपि।
सन्ति। ते
आगता।
आम्,
जयतु संस्कृतम्।
ध्रुव भट्टराई महाभागाः स्वकीयम् अतिथिमन्तव्यं स्थापयतु। ध्रुव भट्टराई महाभागाः।
तत्र म्यूटः अस्ति,
आम्, इतः एव करणीयं भवेत्।
म्यूटं कृत्वा वदतु।
तत्र अन्म्युट् इति विधाय कथयन्तु ध्रुव भट्टराई महाभागा गुरोः।
नवराजगुरुः, तत्र काचित् समस्या इति अहं मन्ये।
तत् सञ्चालनस्य समस्या भवेत्।
अनुरोधं तु प्रेषितम्।
ध्रुवमागा तत्र अन्म्यूटम् इति कृत्वा तत् मुखबन्धं तत्र परित्यज्य, तत्र मुखबन्धम् अस्ति तद् विहाय तत्र अन्म्यूट् इति कृत्वा वदतु। ध्रुवभट्टराई महाभागाः।
आम्, अभवत्।
श्रूयते इदानीं?
अवत्, इदानीम् अवत्।
इदानीं श्रूयते।
श्रूयते?
श्रूयते।
श्रूयते, श्रूयते।
न श्रूयते?
श्रूयते, श्रूयते, कथयतु कथयतु।
श्रूयते एव, श्रूयते, कथयतु।
भवतः अतिथिमन्तव्यं तत्र कथयतु।
न श्रूयते?
श्रूयते।
पुनः ध्वनौ समस्या वर्तते।
न श्रूयते?
श्रूयते, श्रूयते।
श्रूयते एव,
श्रूयते गुरवः, श्रूयते, सम्यक् रूपेण श्रूयते, वदतु।
वयं शृण्वन्तः स्मः,
किमपि न श्रूयते।
परम् अस्माकं वाणी भवान् न शृणोति किम्?
के भयो? किन आउँदैन रे? के भयो? हेरेर के यहाँनिर किन स्वरे?
भो गुरव, अत्र श्रूयते।
भवतः वाणी अत्र
नवराजी,
तत्र श्रूयते, श्रूयते, श्रूयते भवान् वदतु।
श्रूयते?
श्रूयते, वदतु।
श्रूयते?
श्रूयते, कथयन्तु,
आम् आम्, श्रूयते, श्रूयते।
सम्यक् श्रूयते, अग्रे गम्यताम्।
कथयन्तु भो।
अग्रे गम्यतां, श्रूयते। कथयतु कथयतु।
सम्प्रति अतीव हर्षस्य विषयः वर्तते यत् आविश्वं संस्कृतं प्रति जनानाम् आकर्षणं वर्धमानं वर्तते। नेपालेपि इदानीं संस्कृतस्य विरोधस्य स्वरः शिथिलायमानो वर्तते इति अहम् अनुभवामि। तत्र निन्दापि न्यूनायमाना एव। अयम् अस्माकं सर्वेषां कृते हर्षस्य विषयः वर्तते। संस्कृतस्य विद्वद्भिः छात्रैः अस्य विद्या उन्नते दत्तचित्तैः अन्यैः महानुभावैश्च एकस्मिन् प्रश्ने स्पष्टैर्भाव्यम् इति मम विचारः। प्रश्नः अस्ति, संस्कृतस्य का आवश्यकता, एतत् किमर्थं पठितव्यम्? एषः प्रश्नः अस्माकं सर्वेषां कृते समाहपूर्णो वर्तते। तत्र अस्माभिः एतत् उत्तरं प्रदातव्यम्। अन्य विद्या जनान् सुखेन जीवितुं शिक्षयन्ति, परं संस्कृतं सन्तोषेण जीवितुं शिक्षयति। एतदेव न, एषा विद्या मरणमपि शान्तिकरं विदधाति। इत्थम् अन्यासां विद्यानां संस्कृतस्य च अन्तरम् इति सर्वैः तर्कोपस्थापनेन वक्तव्यम् इति अहं विचारयामि। प्रशिक्षणम् एतत् एतस्यां दिशि अभिमुखं भवेत् इति मदीया आशा वर्तते। प्रशिक्षणस्य साफल्यं कामये। तत्र मन्तव्याय यः अवसरः प्रदत्तः तस्य कृते जयतु संस्कृतं परिवाराय धन्यवादं समर्पयामि। सर्वेषां कृते शुभरात्रिं च कामये। इत्थं सम्भाष्य अहं विरमामि। शुभरात्रि। एतदेव मम विचारः।
जयतु संस्कृतं।
जयतु संस्कृतम्।
धन्यवादार्ह। एते गुरवः ध्रुव भट्टराई महाभागाः, एतेभ्यः हार्दिकान् धन्यवादान् अहं प्रयच्छामि। इतः परं कार्यक्रमः समाप्त्युन्मुखः वर्तते, अतः एव अविलम्बेनैव अद्यतनं कार्यक्रमम् अत्र समाप्तिं नेतुं कार्यक्रमस्य साभापत्यम् अलङ्कुर्वतः राजकीय संस्कृत विद्यालयस्य मटिहानीस्थस्य प्रधानाध्यापकान् ईश्वरी पौडेल महाभागान् अहम् अनुरुध्य अहमपि इतः विरन्तुं कामये। समापतिताः दोषाः भवद्भिः क्षम्याः एव। एतावदुक्त्वा अहं विरमामि। जयतु संस्कृतम्। इतः परम् ईश्वरी पौडेल महाभागा।
नमो नमः।
नमो नमः गुरव।
ईश्वर पौडेल गुरवे दातव्यः।
आम्, तत्र अन्म्यूट एव अस्ति, परन्तु आवाजस्तु न आगतः।
आम् आम् आम्, कथ्यतां।
श्रूयन्ते?
ध्वनिः श्रूयते।
पठामि संस्कृतं नित्यं, वदामि संस्कृतं सदा, लिखामि संस्कृतं सम्यक्, वन्दे संस्कृतमातरम्। जयतु संस्कृतं तथा च द्वितीय प्रदेशानां संस्कृत विद्यापीठानां संस्कृत माध्यमिक विद्यालयानां गुरुकुलानां च एवं संस्कृतमय नेपाल आदीनां संस्थाया आयोजिते संस्कृत सम्भाषण प्रशिक्षणे समागता। सप्राध्यापका रेडियो नेपाल नामके सूचना सञ्चार क्षेत्रे सम्पादक पदम् अलङ्कुर्वाणं ध्रुव भट्टराई महाभाग प्रमुख प्रशिक्षक नेपाल संस्कृत विश्वविद्यालय पिण्डेश्वर संस्कृत विद्यापीठस्य उपप्राध्यापका विद्यावारिधि इति उपाश्रयिता भवानी शङ्कर भट्टराई गुरव, समीक्षका सह प्राध्यापक नवराज पाण्ड्या गुरुभ्यः वे संस्कृत महाकवय अपि सन्ति। जयतु संस्कृतम् इति अभियान सम्बद्ध नवराज कट्टेल प्रभृतय केन्द्रीय पदाधिकारिण संस्कृत भाषा प्रेमिण मम मातर पितर भ्रातर भगिन्य विद्वांस विदुष्य च। बहु प्रमोदस्य विषयं कोरोनायां जर्जरिते अन्धमते समयमपि समुत्वेन एतादृश प्रशिक्षण कार्यक्रम सञ्चालमान वर्तते। भवतां सहभागिता च वरदानम् अस्ति। अहं प्रशिक्षणम् अलङ्कर्तु अभ्यागतेभ्य सकलेभ्यः अतिथिभ्यः प्रशिक्षकेभ्यः समीक्षकेभ्यः सहभागिभ्यः प्रणतिपूर्वकं धन्यवादं प्रदामि। इतः परम् आयोजकत्वेन संस्कृत विद्यालयस्य च प्रधानाध्यापकत्वेन अहं किञ्चित् वदामि। नेपालस्य शैक्षिक क्षेत्रे अस्माकं राजकीय संस्कृत माध्यमिक विद्यालयस्य नाम सर्वप्राचीनं भजते। अयं विद्यालये महोत्तरी जनपदस्य मटिहानी नगरपालिकायां पृथिव्यां मानदण्ड इव विराजते। प्रचार प्रसारस्य अभावेन अस्य विद्यालये प्राचीनत्वं केचन एव जानन्ति। अत्र उषित्वा बालब्रह्मचारिण षडानन्द अधिवक्त पूर्व प्रधानमन्त्रिण माधव कुमार नेपालस्य पितश्च मङ्गल कुमार नेपाल अस्मां विद्यालयं शिक्षां गृहीतवन्तः। नेपाल संस्कृत विश्वविद्यालयस्य निवर्तमान उपकुलपतिश्च अस्य विद्यालयस्य छात्र एव। शिक्षा क्षेत्रे प्रशासन निकाये राजनीत्यौ समाजसेवायां च अस्मात् विद्यालयात् निष्णातां छात्र सर्वत्र सम्यकं कार्य कुर्वन्तः सन्ति। अस्मिन् विद्यालये अधुनापि समाधिका छात्रा आवासीय रूपेण दर्शनशास्त्रस्य अध्ययनं कुर्वन्ति। किमधिकं भूमरे अहम् अपि अस्य विद्यालयस्य पूर्व छात्रः अस्मि। नेपालवासिनः अपि न, अधुनापि भारतीय अपि अत्र पठनार्थ आगच्छन्ति। नेपालस्य समतान्ध एवं विद्यार्थिनम् अधीतुम् आगच्छन्ति। अधुनापि नेपालस्य 35 जनपद छात्र सहभागिता विद्यते। अत्र द्वादश कक्षा पर्यन्तं पाठनं भवति। वैदिक मङ्गलोच्चारणेन पवित्रितं नेपालस्य सर्वप्राचीनं संस्कृत विद्यालयम् अवलोकितुं भवन्तः आगच्छतु इति आह्वानं सर्वेभ्यः पुनः हार्दिकं धन्यवादं प्रदायन् सभां समापयन् अत्रैव विरमामि। धन्यवाद। जयतु संस्कृतं, जयतु संस्कृतं, जयतु संस्कृतम्।
पिप्पलमणि गुरुः।
जयतु संस्कृतं। तत्र
किञ्चित् वक्तव्यम् अस्ति अनौपचारिक।
पिप्पलमणि गुरुः पूर्वं किञ्चित् वदन् आसन्, परन्तु अहं ध्रुवगुरुः समागतः।
अत्र भवानीशङ्कर महाभागा अनुवादितम् इदं गीतं
कथयतु, श्रावयतु।
संसार विज्ञाप्यते छायाभिर्व्यक्ते संसार कण्टके अक्षरे कण्ठ संसार रम्ये अक्षरे रम्य संसार कण्टके अक्षरे कण्ठ संसार।
तं शुद्धं सन् मम वचो बुद्धं सा मम पद्भ्यामेकोऽपि जीवो न दूया। चित्तं शुद्धं सन् मम वचो बुद्धं सा मम पद्भ्यामेकोऽपि जीवो न दूया। रम्ये प्रात उदेति रम्या संसार अन्धकार भरिते अन्ध संसार। रम्ये अक्षरी रम्य संसार कण्टके अक्षरी कण्ठ संसार। अमावस्या रात्रौ अपि चन्द्रं पश्येयं कोलाहलमध्येऽपि शान्तिं शृणुयाम्। अमावस्या रात्रौ अपि चन्द्रं पश्येयं कोलाहलमध्येऽपि शान्तिं शृणुयाम्। रम्ये हृदि उदेति रम्या संसार अन्धकार भरिते अन्ध संसार। रम्ये अक्षरी रम्य संसार कण्टके अक्षरी कण्ठ संसार। रम्ये अक्षरी रम्य संसार कण्टके अक्षरी कण्ठ संसार। विज्ञाप्यते छायाभिः व्यक्ते संसार कण्टके अक्षरी कण्ठ संसार। रम्ये अक्षरी रम्य संसार कण्टके अक्षरी कण्ठ संसार। कण्टके अक्षरी कण्ठ संसार। कण्टके अक्षरी कण्ठ संसार। कण्टके अक्षरी कण्ठ संसार।
धन्यवादार्ह भवानी शङ्कर महाभागा तथा गायिकाश्च। जयतु संस्कृतम्।
जयतु संस्कृतम्।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात्
पूर्णमुदच्यते
पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। शयनं कुरु देवेश प्रसन्न भव सर्वदा, अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। सर्वेभ्यो गुरुवर्येभ्यो।
पलमणि गुरु, अनौपचारिक रूपेण किञ्चित् भवान् पूर्वं य उक्तवान् आसन् तद्वाक्यं यदि कथयतु चेत्।
कि?